नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा भदौ 23 पछि जेनजी विद्रोह पछि जे अवस्था सिर्जना भएको छ, जुन सरकार बनेको छ, जुन स्थितिमा बनेको छ, जुन दृश्य देखिएको छ, जनताहरू खुसी छैनन्, जनताहरू सन्तुष्ट छैनन्, जनताहरूले अझै जनताको माग पुरा भएको छैन भनेर आवाज उठाइरहेका छन्। सरकार बनेको छ, उसको टार्गेट भनेको फागुन 21 को निर्वाचन, अर्जुन दृष्टि त्यो छ, सम्भव छ कि छैन? अहिले पनि प्रहरीका हराएका हतियार, सुरक्षाकर्मीका हराएका हतियार सरकारले नियन्त्रणमा ल्याउन सकेको छैन। यस्तो असुरक्षाका बीच चुनाव हुन्छ कि हुँदैन? अझै राजनीतिक माहौल सङ्लेको पनि देखिँदैन, जेनजीहरूका माग पुरा भएको जस्तो पनि देखिँदैन, जेनजी को हुन् भन्ने पनि थाहा छैन। जुन ढङ्गमा सरकार बनेको छ, संसद पुनर्स्थापना भयो भने के होला? जुन राजनीतिक भ्याकुम सिर्जना भएको छ, यी बीचमा तत्कालीन प्रधानमन्त्री खड्ग ओलीले संसद पुनर्स्थापना गरेर संविधान संशोधन गरेर जेनजीहरूलाई समेटेर राष्ट्रिय सरकार बनाएपछि मात्रै चुनावमा गएपछि समाधान हुन्छ, यो सुशीला कार्कीको सरकारबाट हुँदैन भनेका छन्। नेपालको राजनीति साँच्चीकै भन्ने हो भने अत्यन्तै अस्थिर बनेको छ र यही बीचमा भू राजनीतिमा पनि बडो जटिलता देखिएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच जुन सम्झौता भयो भनिएको छ, त्यसले नेपालमा के असर पार्छ र भू राजनीतिको असरले नेपालमा पार्ने परिदृश्यमा के के देखिन सक्छन्? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर राजनीतिक विश्लेषक एवं तृणमूल पार्टीका अध्यक्ष भरत दाहालसँग म संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा भरत दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
जुन किसिमको विद्रोह भयो, 27 घन्टामा जुन किसिमको उथलपुथल भयो, जुन किसिमको परिवर्तन भयो, त्यो परिवर्तन भनेको सामान्य थिएन। नेपालको परिवर्तनका सन्दर्भमा जोड्ने हो भने बडो डरलाग्दो र बडो भयानक विभत्स थियो। त्यत्रो परिवर्तन भयो, सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, नेताका घर जले, नेताहरूको भागाभाग भयो, पार्टी कार्यालय जले, यत्रो विध्वंस भयो, तैपनि नेपाली जनताको माग पुरा भएन भनेर असन्तुष्टिका स्वरहरू यथावत छन्। किन पुरा हुन सकेन? यत्रो उथलपुथल र यत्रो परिवर्तन हुँदा पनि जनताले खोजेको परिवर्तन कहाँनिर रोकियो, कहाँनिर हलो अड्क्यो? मैले यहाँबाट सुरुवात गरेँ।
यस्तो छ, जस्तो यो यसलाई मैले कसरी हेर्छु भन्छ भने, जस्तो 23 गते जुन समूह जेनजीको नाममा जुन मान्छेहरूले आह्वान गरे, आह्वान गर्नेहरू मात्रै, तिनको भावना विद्रोही हो, उनीहरू विद्रोही हुन्, त्यसमा कुनै विमति छैन।
हजुर,
तर 23 गते साँझदेखि तिनीहरूको भूमिका अस्तित्व केही पनि छैन।
त्यो जसले आह्वान गरे उनीहरूको,
जसले आह्वान गरे उनीहरू 23 गते जो 19 जना मारे नि, 19-20 जना जो मारे, त्यो घटनापछि उनको अस्तित्व काहीँ पनि छैन।
हजुर,
र त्यो बेला पनि उनीहरू बोले, अब यहाँ घुसपैठ भयो, हामी यसमा संलग्न छैनौँ, हामी यसबाट टाढा छौँ। केही मान्छेहरू त्यो बोले, केही युवाहरू त्यो पनि बोले। 24 गतेदेखि अर्को खेल सुरु भयो, त्यो धेरै लामो तयारी थियो। र यो जेनजी भनी मैले के बुझ्छु भन्छ भने यो साम्राज्यवादले तयार पारेको एउटा ब्यानर हो यो। जस्तो तपाईँले सुरुमा भन्नु नि उद्घोषण गर्दा यो जेनजी भने को हो, होइन, को हो जेनजी?
को हो त जेनजी?
केही पनि होइन, त्यो एउटा ब्यानर हो। अब केही मान्छेहरूलाई सडकमा पहिले देखाउने, अलि सफा क्रिम मान्छेहरूलाई सडकमा देखाउने, त्यो पनि सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको चाहिँ न्यु थियो। त्यसको निम्ति वातावरण सबैले बनाइदिए, होइन, सामाजिक सञ्जालमा प्रचार प्रसार गरेर लौ 23 गते सडकमा आउने भनेर त्यो चाहिँ वातावरण बनाइदिए। त्यसपछि खेल अर्को सुरु भयो। अब जेनजीकालाई भन्ने, जस्तो तपाईँ यो देख्नुहुन्छ, जेनजी भन्ने जो समूह उमेर जो वर्गीकरण गरेको छ, यिनी जेनजीका नेता पनि त्यो सबै उमेरभन्दा माथि छन्। अहिले जो जेनजी भन्छ नि विभिन्न समूहहरू
अहिले बालुवाटारमा प्रधानमन्त्री अथवा दलहरूसँग वार्ता गर्न जाने सबै जेनजीको उमेर नाघेका छन्।
उमेरभन्दा नागेका छन्, एउटा कुरा। अर्को चाहिँ के हुन्छ भने त्यो आह्वान गर्नेहरूसँग चाहिँ कुनै सरोकार नभएका मान्छेहरू यिनीहरू, अथवा त्यो सर्कलसँग चाहिँ सम्बन्ध नभएका।
कहाँ लुकाइए त ती असली जेनजी जो नयाँ पुस्ता भनौँ हामी?
होइन, असली त पहिले भने नि त, पहिलो कुरो जस्तो उनीहरू एउटा भाव विशुद्ध भावनाले मात्रै आथे, भावनाले आथे, जस्तो उनको दिशा थिएन, दृष्टिकोण थिएन, लक्ष्य थिएन, त्यहाँ त उद्देश्य भने त विरोध मात्रै थियो, लक्ष्य थिएन, केही पनि थिएन। केही पनि नभएपछि त्यो हत्याकाण्डपछि त्यो तितरबितर भयो, धेरैलाई धम्काइयो। जस्तो केही मान्छे त बोले नि, मलाई धम्काइएपछि म चाहिँ अब चाहिँ पछाडि हट्न बाध्य भएँ भन्ने केही मान्छे बोले पनि धम्काइयो, किन त्यो ठाउँ चाहिँ अरूलाई दिलाउनु थियो। त्यस कारणले तिनी पहिले त्यहाँ आह्वान गर्ने धम्काइए, तिनी बेपत्ता भए। लगभग लगभग चाहिँ तपाईँको झन्डै झन्डै 15-20 दिनसम्म तिनको अनुहारै देखिएन र परिस्थिति अलिकति अलिकति साम्य हुँदै गएपछि उनीहरू अलिअलि फेरि मिडियामा आउन थाले।
अब यो खेल के हो तपाईँले भने जस्तो भन्छ भने पहिलो कुरो त मैले यसलाई तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो नि, विद्रोह। मैले 23 गते सुरुमा त्यो आह्वान गर्नेहरूको भावना मात्रैको कोणबाट कुरा गर्दाखेरि त्यसलाई भावनात्मक एउटा विद्रोहको भावना चाहिँ मैले मान्छु। तर त्यसपछि जे भयो त्यो सबै कु हो, त्यो कुनै विद्रोह होइन, त्यो होइन एउटा रणनीतिमा
ए 23 गते विद्रोह हो, 24 गते कु हो।
हो। यो पार्टीहरूमाथि गरिएको कु हो, जो दलीय सरकार थियो दलीय सरकार विरुद्ध गरिएको कु हो, अब त्यो एनजिओहरूले गरेको कु हो, त्यसको निकै लामो तयारी थियो। अब त्यो तयारीपछि उद्देश्य के हो त भन्छ भने जस्तो दलहरूले देश बिगारे, लुटे, भाँडे, देशलाई सपार्नुपर्छ, ट्याकमा ल्याउनुपर्छ, उनले जे अपराध गरेका छन् त्यसलाई दण्डित गर्नुपर्छ भनेर गरेको कु त होइन त्यो।
हजुर,
किन अब जुन विदेशीले दलहरूबाट तपाईँको अपराध गराएको थियो अहिले अगाडि सारेका मान्छेहरू पनि त्यही शक्तिले सारेको छ। अनि यसलाई चाहिँ दलहरूमाथि कारबाही गर्ने म्यान्डेट पनि दिएको छैन। उसलाई त अगाडि खेल खेल्ने, अगाडि बढाउने, वातावरण कसरी बनाउने, कसरी अझ वातावरण भाँड्ने उसलाई दिएको म्यान्डेट त्यति हो।
यसलाई यसरी भन्न सकिन्छ, जस्तो हामी ट्रान्जिटमा विदेशबाट अथवा नेपालबाट सिधै अमेरिका जान सकिँदैन, अमेरिकाबाट सिधै नेपाल आइँदैन, कतार अथवा कतै ट्रान्जिट पोइन्ट बनाइन्छ।
जस्तो धेरै
यो अहिले जे परिवर्तन भएर जसको नेतृत्वमा सरकार बनेको छ त्यो भदौ 23 को विद्रोह 24 को कुपछिको ट्रान्जिट मात्रै हो भनेर भन्दा हुन्छ।
ट्रान्जिट बिल्कुल सुशीला कार्कीलाई अर्को कुनै दुर्घटनाको निम्ति एउटा पूर्वाधार तयार पार्नको निम्ति प्रयोग गरिएको छ ट्रान्जिटको रूपमा, त्यति मात्रै हो। उनलाई दिएको म्यान्डेट त्यति हो।
उनलाई थाहा छ यो म प्रयोग हुँदैछु, म ट्रान्जिट हुँ।
होइन यस्तो छ। अब उनलाई चाहिँ जस्तो 23 गते उनी सडकमा जो कुर्लिन्थे नि, उनका शब्दहरू त सुन्यौँ नि हामीले, उनी आएपछि तुरुन्तै के के नगरिहाल्छिन् भन्ने यस्ता कुरा गरे नि, अहिले उनलाई महसुस भए जस्तो मान्छु।
हो हो,
जस्तो उनमा धेरै चिटचिचाहटपन पैदा भएको छ अहिले, त्यो मनोविज्ञान बुझिन्छ नि। जस्तो कसैले केही प्रश्न सोध्यो भने च्याठिने,
ओलीभन्दा पनि बढी च्याठेको जस्तो देखिन्छ।
बढी च्याठिने भइरहेछ। किन च्याठी? उनलाई चाहिँ त्यो मानसिक स्ट्रेस परिरहेछ क्या अहिले, होइन? कुरा धेरै ठुला गरिन्, अब गर्ने हालत केही पनि छैन, होइन? भित्र त सत्ता त अर्काले चलाइरहेछ, होइन? आदेश अर्काले दिएछ, निर्देशन अर्काले दिइरहेछ। यो सबै देखेपछि उनमा एउटा मानसिक चिडचिडाहट पैदा भएको छ। र सुशीला कार्कीको जस्तो दलहरूलाई पनि कारवाही गर्ने म्यान्डेट उनलाई छैन। जस्तो हामीले देख्यौँ नि त, यिनले जस्तो न कोही गिरफ्तारीमा पर्यो, न कसैका सम्पत्ति रोक्का भए, न होइन सबै कुरा गरेन, कि केही पनि भएन।
5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्छु भनेर यिनले उद्घोष गरे।
र यो मैले त सुरुमै भने अब यो केही पनि हुँदैन। दलहरूलाई तर्साएर आतङ्कित पारेर त्यहाँ कुर्सी खोज्ने मात्रै हो, कुर्सी खोसिहाले, खोसेपछि पुग्यो। किन त्यो साम्राज्यवादले जुन दलहरूलाई प्रयोग गरेर नेपाललाई यस्तो बनायो, सुशीलाहरू त के गरेका छन् त? नेपाललाई यहाँसम्म ल्याइदिने त त्यही दल हो, साम्राज्यवादको निम्ति यस्तो नेपाललाई बनाइदिने त त्यही दल हो। अनि
अनि ती दल चाहिँ उनीहरूका लागि आज किन उपयुक्त र आज किन भरपर्दो किन भएन त आज
उपयुक्त यस्तो हो, यस्तो हुन्छ। यो सुन्नुहोस्, यिनले एउटा रणनीति बनाउँछन्। सुन्नु, यो मात्र होइन, हामीले लामो समयदेखि हेर्नुपर्छ। जस्तो एउटा रणनीति बनाउँछन्, अब त्यो रणनीति कस्तो हुन्छ भने पहिले सिद्धान्तमा रणनीति बन्छ। अब सिद्धान्तमा यहाँ त कागजमा हुन्छ, त्यो त सर्लक्क तर्क गर्ने बित्तिकै आहा भन्ने खालको हुन्छ नि त, बुझिने। अब यहाँबाट यहाँ जाने, यहाँबाट यहाँ जाने, यहाँबाट यस्तो गर्ने भने त्यो नीतिगत रूपमा एउटा डिजाइन बन्छ। तर तपाईँ त्यो कार्यान्वयन जब लगाउनुहुन्छ नि, त्यो व्यवहारमा गयो, व्यवहारमा गयो, फिल्डमा गइसकेपछि अब त्यो तर्कसँग जो बनाइएको हुन्छ सिद्धान्त, त्यससँग बाहिरका फ्याक्टरहरू चाहिँ जुझ्न आउँछन्।
कार्यान्वयन गर्दाखेरि?
जस्तो बाहिर गइसकेपछि त्यसको बाटो त निर्वाध छैन नि, त्यहाँ त वरिपरिबाट चाहिँ टक्राउ सुरु हुन्छ। टक्राउ सुरु भएपछि अब बाटो चाहिँ बाङ्गिन सुरु गर्यो, बाङ्गिन सुरु गर्यो। यात्रा सरल हुँदैन, कुनै पनि एक्सनको यात्रा सरल हुँदैन। अनि त्यो बाङ्गिने क्रममा हुँदा हुँदा यहाँ अब एउटा अवस्था के आउँछ भन्छ भने त्यो विदेशी शक्तिको अगाडि एउटा गत्यावरोध खडा हुन्छ, अथवा अगाडि बढ्ने बाटो ब्लक हुन्छ, रोकिन्छ, गतिरोध हुन्छ। अनि गतिरोध फुकाल्नको निम्ति उसले अर्को विद्रोह गराउँछ। अनि खोल्ने हो क्या, यो जाम भएको चिजलाई खोल्ने हो। जस्तो शान्त तलाउ हुन्छ नि त, कतै पानीको निकास नभएको शान्त तलाउ, शान्त तलाउ हुन्छ। अनि त्यस्तो तलाउमा चारैतिर त्यो लेउ धपक्कै चाहिँ लेउले ढाक्या हुन्छ नि, अनि त्यसमा ढुङ्गा हानिदिनु भयो भने कस्तो चाहिँ तरङ्ग आउँछ। तरङ्ग ल्याउने तरिका हो। जस्तो मान्छे चाहिँ मान्छेको साइकोलोजी, मनोविज्ञान अथवा परिस्थिति त्यो जड भइसकेको हुन्छ, स्टेग्नेसन भन्छ नि, स्थिर भइसकेको हुन्छ। अब त्यो गतिमान हुन्न, होइन, गतिहीन भाव हुन्छ, त्यसमा गति ल्याउने तरिका हो। त्यो भएपछि जस्तो 23 गते 19-20 जना मान्छे मारिदिए, युवाहरू, निर्दोष मान्छेहरू मारिदिए, मारिदिइसकेपछि त रगत त उम्ल्यो नि त देशैभरि, त्यो दृश्य तरङ्ग आयो।
त्यो त्यो तरङ्ग त आयो।
तरङ्ग आयो अनि त्यो रगतले के हुन्छ भने यिनीहरूमा ऊर्जा थप्यो। मान्छेमा जो ऊर्जा आयो नि प्रतिरोध गर्ने, त्यो ऊर्जालाई प्रयोग गर्नु थियो। अब त्यसको निम्ति उनले त्यो हत्कण्डा प्रयोग गरे, त्यो गतिरोध हटाउने। र एउटा गतिरोध के हटाए भन्छ भने जस्तो अहिले अमेरिकनहरूको कुरा, विशेष गरेर अमेरिकनहरूकै कुराहरू, अब यद्यपि इन्डियनहरू पनि यसमा मिलेका छन्, यो चीन विरुद्ध अथवा स्वतन्त्र तिब्बत अभियान अगाडि बढाउने उनको जो परिकल्पना हो, जुन योजना हो, त्यो दलहरूबाट अगाडि बढेन पहिलो कुरा। जस्तो त्यो एमसिसी प्रोजेक्ट पनि ठ्याक्कै अमेरिकनहरूले बनाएको प्लानमा गइरहेको छैन, होइन? उनी ट्रान्समिसन लाइन बनाउनु त त्यो यत्रो झमेला त गर्दैन नि, त्यसको निम्ति आएको त होइन उनीहरू, छुट्टै प्लान छ। अब दलहरूको एउटा ढर्रा, एउटा स्कुलिङ, जस्तो चाहिँ असंलग्न विदेश नीति, तटस्थता, अब दुनियाँ कुरा गर्छन्, काम उनीहरूको गर्छन्, तर पनि देखेर चाहिँ त सक्दैनन्।
छर्लङ्ग नाङ्गेर चाहिँ सक्दैन।
त्यो स्कुलिङ हो उनको, त्यो स्कुलिङ हो, त्यो अहिलेको भूराजनीतिक बाध्यता हो। अब त्यसबाट त उनको काम त चलेन, गत्यावरोध आयो, होइन? जस्तो यहाँ गत्यावरोध कसरी चिर्छन् उनले भन्छ भने, जस्तो यिनका एजेन्डा, जस्तो पहिले चाहिँ यिनको निम्ति यो विदेशीहरूले के एउटा न्यारेटिभ बनाइदियो, समस्या राजा हो, त्यस कारणले दलहरू गणतन्त्र दललाई साथ दियो, न्यारेटिभ बनायो। अब अहिले के भन्छ, समस्या दल हो, होइन? समस्या दल हो, समाधान के हो? जेनजी। अब पछाडि हेर्नुलाई यो जेनजी समस्या हो, होइन? उसले जहाँ जहाँ अवरोध आउँछ नि त्यो खोल्नको निम्ति नयाँ चाहिँ तपाईँको ब्यानर तयार पार्छ क्या, नयाँ एजेन्डा तयार पार्छ।
तर यहाँको युवा पुस्ता छ नि, उहाँहरूसँग कुरा गर्दाखेरि हिजोभन्दा अब ठिक छ। हिजोकाले लुटेर ब्रह्मलुट गरेर भ्रष्टाचार गरेर देश बर्बाद बनाएका थिए। अहिले आएका मान्छेहरू यस्तो क्रिम अनुहारहरू आएका छन्, यस्तो बोल्ड मान्छेहरू आएका छन्, यिनीहरूमा आशा छ। हिजोकाले गरेको बर्बाद कहाँ विदेशी हस्तक्षेप छ, हामी स्वयं सहभागी छौँ, विदेशी हस्तक्षेप कहीँ पनि देखिँदैन, यो त हामीले गरेको हो भन्ने भाष्य पनि त तयार भएको छ नि त।
होइन, यसो यो भाष्य त्यही विदेशीले बनाइदिने हो। अब यो नबुझ्ने मान्छे यहाँ धेरै छन्, होइन? अब सबैको स्तरले फेरि नेपाली समाज, यहाँको मान्छे, होइन, यहाँको शिक्षा प्रणाली, यहाँको स्कुल, यहाँको वातावरणले त्यो चाहिँ यहाँ चाहिँ लागेको मान्छे सबैले होइन, नसुनोस् नसुनोस् देख्दै जान्छ।
सुन्नै तयार छैन अहिलेको युवा पुस्ता त।
जस्तो हिजोको चाहिँ 23 गते आह्वान गर्ने जेनजीले पनि त यस्तो राज्य त देखाएको थिएन नि। उसलाई के लागेको थियो, दलहरू फालिदिएपछि त चाहिँ स्वर्ग भइजान्छ नेपाल, उनलाई त्यही नै लागेको थियो, स्वर्ग भइहाल्छ।
हिजो राजा फालिदिएपछि त स्वर्ग भइहाल्छ भन्ने थियो।
अनि उसले के देख्यो आज, अस्ति 12 गतेको वार्तामा त्यो घाइते जेनजीलाई पस्नै दिएन, देख्यो नि त आज। भने अब तपाईँको सुशीलाको जेनजी त अरू कोही रहेछ, त्यो घाइते र चाहिँ मर्ने परिवारका मान्छेहरू त वास्तविक जेनजी त रहन्छन्, वार्तामा पनि राखिएन। तपाईँ हेर्नु न, आफ्ना कुरा राख्ने दिएन उनीहरूलाई, किन उनीहरू वास्तविक पीडित हुन् र उनले उठाउने मुद्दा उठ्यो भने सुशीलाले त्यसलाई कार्यान्वयन गर्न सम्भव छैन, त्यस कारणले प्रवेश दिएन उनले त मुद्दा। अनि विषयवस्तु कहाँ गयो, बहस कहाँ गयो? अरू यिनी नक्कली जेनजीहरूले मुद्दा कहाँ उठायो भन्नुहोस् न। त्यो त्यहाँ भ्रष्टाचारको मुद्दा उठ्यो त्यहाँ, जो चाहिँ चुनावको विषयमा 12 गते छलफल उनले दलसहितको छलफल बोलाइन्, त्यहाँ भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, पकड्ने, अनि यो हत्या गर्नेहरूलाई यिनलाई गिरफ्तार गर्ने अथवा केही कुरो उठेन, तिनी मुद्दा डाइभर्ट भइए।
अथवा यो दमन गर्ने आन्दोलनलाई दमन गर्ने खोइ त
मुद्दा कहाँ उठ्यो भन्छ भने मुद्दा के उठ्यो, संघीयता राख्ने कि खारेज गर्ने, यो संविधान हुबहु जोगाउने कि संशोधन गर्ने, संसदको चुनाव कि अथवा चाहिँ प्रत्यक्ष कार्यकारी चुनाव, अथवा चाहिँ संसद पुनर्स्थापना भयो भने त्यसका विरुद्ध लड्ने कि के गर्ने, मुद्दा त त्यहाँ गए। भनेपछि पुरै डाइभर्ट गरिदिए। अब यिनी मुद्दा किन त्यसरी उठ्यो भन्दाखेरि त्यस्तै जेनजी लगाएको छ त्यहाँ, अर्को नक्कली जेनजी जो तयार पारेको थियो। अब त्यो 23 गतेको मुद्दामा त जान्ते दिनु भएन नि, त्यहाँ त भ्रष्टाचार र त्यो हत्या हिंसाको कुरा छ त्यहाँ त, उनले त्यही मुद्दा उठाउँछन्,
त्यो सुशीला कार्कीले गर्न सक्दैनन्।
सक्दिनन्, उनलाई समस्या हुन्छ भोलि। अनि यो घाइतेहरूलाई ब्लक गर्यो, त्यहाँ वार्तामा बस्नै दिएन। अब त्यस कारणले यहाँ कस्तो भन्छ भने होला केही मान्छेहरूले जो तपाईँले भनेका छन् नि, यिनी चाहिँ कमसेकम भ्रष्टाचार गर्नु रोक्यो, ठुलो मात्रामा रोक्यो होला
हिजो काम गरेका मान्छेहरू आए, हिजो नाम कमाएका मान्छेहरू आए,
होइन। अब भ्रष्टाचार रोकेको छ कि छैन त्यो सबै वडामा, पालिकामा, गावि सबै गएर हेरे हुन्छ। यहाँ घुस नखाएर काम हुन्छ कि हुन्न त्यो न्यायाधीशले गर्छै गर्दैन, अहिले पनि कर्मचारीले गर्छै गर्दैन, होइन? सबै मान्छेको सोधे भइगयो नि। अब सरकारी अफिसमा गएर बिना घुस काम भइरहेछ कि छैन त्यो सबै हेरे भयो। त्यति मात्र होइन, म एउटा यो मिडियामा त आइसकेको छ भन्नुपर्ने कुरा होइन, सम्पत्ति विवरण चाहिँ सार्वजनिक गर्न सकिरहेको छैन, झगडा सुरु भइसक्यो
यो किन हो यो खासमा?
होइन।
यिनीहरू यस्तै निर्मम प्रश्न उठाएर त्यो ठाउँमा आए र उनीहरूमाथि यही प्रश्न उठ्दा उनीहरू किन गर्न सकिरहेछैन?
उनले सम्पत्ति आउने त यस्तो होइन, आउने त के छ जस्तो यहाँको मान्छेको चरित्र स्तर बुझेका छन् सबैले, होइन? यहाँको मान्छे कस्तो अल्लारे छ, कस्तो सतही छ, कस्तो हावामा कुद्छ, कुदाउन सकिन्छ भनी बुझेका छन्, होइन? त्यस कारणले यिनका के कुरा हुन्छ, ऊ प्रचण्ड त्यही ओलीका अहिले पनि कुरा सुन्नुहोस् न, होइन? साँच्चैकै चाहिँ तपाईँ मान्छे त यही मात्रै रहेछ कि भन्ने यस्ता कुराहरू छन्।
त अहिले के हुन्छ भने यिनी लुटेराहरू जो अहिले यो सरकारमा बसिया छन् नि, हिजो माओवादीले पैसा बोक्ने, गाडीमा हालेर पैसा बोक्ने मान्छे, अनि चाहिँ तपाईँको सारा चाहिँ धन्दा गर्ने मान्छे, अहिले चाहिँ सम्पत्ति विवरण यिनीको जति छ केही मान्छेको, मैले सबैको भने होइन, त्यहाँ मलाई लाग्छ एकजना मान्छे छोडिकन अरूको मैले भन्दैन मैले। अब त्यो कागज कसरी बनाउने भनी सकिरहेको छैनन्, सम्पत्ति त्यत्रो छ, अब त्यो स्रोत देखाउनु पऱ्यो भने प्रमाणित गर्न सकिँदैन, कहाँबाट आयो भनी सकिँदैन। उही चाहिँ पार्टीकाले गर्थे नि, 100 तोला सुन ससुराली दिया भन्थे, 100 तोला सुन दिने ससुराली रहेछ यिनीसँग, त्यो पनि पञ्चायतकालमा कहिलेको जमानामा 100 तोला सुन ससुराली दिएको। अब त्यस्तै विवरण, अब कति सम्पत्ति ससुराली दिएको भन्ने, कति साथीभाइले दिएको भन्ने, कति कसले दिएको भन्ने, कागज त मिलाउनु पर्यो, त्यो नै मिलिरहेको छ।
अकुत कमाइया छ।
अकुत कमाइया छ, अरबौँको सम्पत्ति छ। भनेपछि भ्रष्टाचार रोकियो भन्ने होइन, यिनी पनि भ्रष्टाचारी हुन्। मैले दाबी गर्छु त्यही सुशीलाको साँच्चीकै सम्पत्ति सबै चाहिँ विवरण सार्वजनिक र पुष्टि गर्नु पर्यो भने सुशीलाको दाँतबाट पसिना आउँछ। किन सुशीलाको यत्रो वकिलहरूले प्रश्न उठाइरहेछन्, सुशीलाले के गर्यो हिजो, प्रधान न्यायाधीश हुँदा के गर्यो, न्यायाधीश हुँदा के गर्यो भन्ने कुरो यत्रो चाहिँ भुक्तभोगी वकिलहरूबाट कुरा आइरहेछ। अनि यिनले दलहरूलाई भ्रष्टाचारलाई लिएर कारवाही गर्छन् होइन, त्यो त चाहिँ मान्छेको रगतलाई प्रयोग गर्नुको निम्ति उठाइदिए, यिनले पनि उठाए। उठाउनु त सत्तामा जान त यिनी सबैले उठाउँछन्, प्रचण्डले उठाउँछन्, अब ऊ नारायण काजीले उठाउँछन्, अथवा माधव नेपाल, अब केपी ओली, बाबुराम सबैले उठाउँछन्। त्यसकारणले अब सुधार भनेको के हो, भ्रष्टाचार कहीँ रोकिएको छैन, भ्रष्टाचार रोकिन्न पनि
भने 23 गते भन्दा अगाडिको परिदृश्यबाट आज हामी जहाँ आइपुगेका छौँ, परिवर्तन के पायौँ त? केपी ओलीको कुर्सीमा सुशीला कार्की बसिन्, केही नयाँ मन्त्रीमण्डलहरू, सेलिब्रेटीहरू मन्त्री बने, केही अभियन्ताहरू मन्त्री बने, जनताले प्रत्यक्ष महसुस गर्ने के भयो त? ओलीको ठाउँमा सुशीला आएर
होइन भने यस्तो जनताले प्रत्यक्ष महसुस गर्ने देशलाई राहत हुने परिवर्तन त यिनको अभिष्टै होइन। त्यो परिवर्तन के हुने यहाँ होइन, केही पनि यसो बुझ्ने तरिका के हुन्छ भने मान्छेले कुनै पनि चिजलाई सापेक्षतामा बुझेन भने चाहिँ त्योभन्दा ठुलो मूर्ख मान्छे कोही पनि हुँदैन।
केही पनि भएन।
जस्तो चाहिँ यो क्रान्ति परिवर्तन, जस्तो यो जो चाहिँ एनजिओहरूबाट चाहिँ डामाडोल बनाइदिए नि यिनको यो दलीयता, दलहरूले के भनेको थिए, यो संसारकै सबभन्दा उत्कृष्ट अग्रगमन, अग्रगमन शब्द हेर्नुहोस्, अग्रगमन, यस्तो अग्रगमन क्रान्ति त कायम, आखिर त्यत्रो अग्रगमन पनि त 18 घन्टाभित्र चाहिँ त्यो विषयले सिद्ध्याइदिँदैछ, त्यसबाट उसको निकास निस्किन भने सिद्ध्याइदिँदैछ। अब त्यो फेरि आज चाहिँ अर्को चाहिँ रक्तपात मचाए, अब यो झन् अर्को ठुलो अग्रगमन, अर्को ठुलो क्रान्ति, अनि यसको अगाडि आएका गत्यावरोध चिर्नको निम्ति अर्को रक्तपात मचाउँछन्, त्यो अझ ठुलो अग्रगमन हुन्छ, अझ ठुलो क्रान्ति। यो साम्राज्यवादको नेरेटिभ हो। हामीले हेर्ने के हो भन्छ भने जस्तो यिनी जसलाई परिवर्तन भनिरहेको छ मान्छेले, कसको निम्ति भइरहेका परिवर्तन हुन्। हामीले जस्तो मैले भन्छु त्यही राजाको शासनकाल, पञ्चायती शासनकाल भन्छु भने राजाको शासनकाल र दलीय शासनकाल। अब त्यो राजा निरङ्कुश थियो भने न्यारेटिभ कहाँबाट बन्या हुन्छ भने शक्तिका आकांक्षीहरूको न्यारेटिभ हो त्यो। जो त्यो शक्ति हत्याउन पाएको थिएन, जुन शक्ति राजाको हातमा थियो त्यो शक्तिमा पुग्न चाहनेहरूको त्यो न्यारेटिभ भयो। अब आम मान्छेको कोणबाट हेरौँ, आम मान्छेको निम्ति के थियो त पञ्चायत व्यवस्था भने बहुदलभन्दा स्वर्णकाल थियो। जस्तो मान्छे निर्धक्क भएर बाँचेको थियो, खाएको थियो, न्याय पाएको थियो, अहिलेको तुलनामा धेरै ठुलो न्याय पाएको थियो,
एउटा कुकुर मर्दा पनि कसले मारिदियो भनेर खोजी नीति हुन्थ्यो क्या, त्यो अहिलेसम्म याद।
खोजी रीति हुन्थ्यो होइन। सबै हामी नै भुक्तभोगी हौँ, बाल्यकालमा हामी नै भुक्तभोगी हौँ होइन। अहिलेको जस्तो चाहिँ यस्तो डर त्रास र चाहिँ तपाईँको असुरक्षाको वातावरण त थिएन। त्यसैले सर्वसाधारणका कोणबाट यदि व्यवस्था प्रणाली कुन ठिक बेठिक भन्ने हेर्ने हो भने त्यसको परिभाषा एउटा हुन्छ, शक्तिको आकांक्षा राख्नेहरूको कोणबाट मात्र हेर्नु भने त्यसको परिभाषा अर्को हुन्छ। त्यस कारणले जस्तो पञ्चायतकाल निरङ्कुश थियो भन्ने कुरा राजनीतिक दलहरूको कुरा भयो, आम मान्छेको कुराबाट हेर्नुहुन्छ भने दलीय शासनभन्दा पञ्चायतकाल ठिक थियो, मैले बुझेको त्यो। र अहिले पनि के हो भन्छ भने परिवर्तन भने नि हो। अब चाहिँ विदेशीले यो पछिल्लो कालमा जसलाई प्रयोग गरेको छ, जसलाई सत्तामा लगिदियो, त्यसको कोणबाट व्याख्या गर्ने हो भने यो क्रान्ति हो, जेनजी क्रान्ति हो, अब विद्रोह हो।
विद्रोह
अब तपाईँ देश र यहाँको मान्छेले के पायो भन्दाखेरि केही पनि होइन, होइन। एउटा अर्को दुष्चक्रमा गयो, झन् गहिरो दुष्चक्रमा गयो,
भनेपछि झन्डै 100 जनाको रगत बगेको त्यो बालुवामा पानी जस्तै भयो, होइन त?
पानी जस्तै भयो होइन।
जसरी 17,000 मर्दा पनि केही भएन, 19 दिनमा 19 जना मर्दा पनि केही भएन, 46 सालमा मान्छे मर्दा पनि केही भएन, मुठीभरका मान्छेहरूको लागि मात्रै भयो। अहिले पनि त्यस्तै एउटा अर्को अध्याय मात्रै हो यो।
होइन, बिल्कुल त्यही हो। जबसम्म जस्तो यहाँको मान्छेले तपाईँ हामीले जबसम्म कुनै पनि परिवर्तनलाई यो कसको निम्ति हो भन्ने हेर्न सक्दैन नि, त्यो बेलासम्म मान्छे प्रयोग मात्रै हुन्छ। जस्तो अहिले पनि भयो, तपाईँले भन्नुभयो नि भ्रष्टाचारीमाथि कारबाही भएन, कसैको सम्पत्ति रोका भएन, कसैलाई रोजगारी पनि मिलेन, विदेशीको नेपाली नेपाल पनि फर्किएन, होइन, देशमाथि विदेशीले शासन गरिरहेको छ खुलेआम, होइन, त्यसमाथि नियन्त्रण पनि भएन, खुला सीमाना पनि बन्द भएन, अब विकासको निम्ति कुनै चाहिँ यहाँ लगानी पनि भएन, कहीँ बजेट पनि छुट्याइएन, कतै एउटा कारखाना खुल्ने सम्भावना पनि छैन। भनेपछि परिवर्तन कसको निम्ति भयो त? परिवर्तन त यो पछिल्लो कालमा विदेशीले जसलाई कुर्सीमा राख्न खोजेको थियो त्यसको निम्ति भयो परिवर्तन।
बरु समाचारहरू के आइरहेछन् भने अमेरिकी राजदूतले मन्त्रीहरूलाई भेटेर, प्रधानमन्त्रीलाई भेटेर एमसीसी चाँडो कार्यान्वयन गर भनेर दबाब दिएका समाचारहरू आइरहेछन्। बरु के आइरहेछन् भने तिब्बती शरणार्थीहरूलाई नागरिकता दिने तयारीमा सरकार छ। बरु के आइरहेछन् भने अब पश्चिमाहरूलाई खेल मैदान बनाउनका लागि यो सरकार सहज बनिरहेछ, एनजिओको सरकार बनिरहेछ, यस्ता पो आइरहेछन् त कुरो त।
होइन, यस्ता आइरहेछन् होइन, यसैको निम्ति यिनलाई चाहिँ त्यहाँ पठाइएको छ क्या। मैले भने नि दलहरूको शासन गत्यावरोध आयो, जस्तो उनीहरूको काम गर्दा गर्दै पनि लुकी छिपी अथवा चोरी चकारी जे गरे पनि काम त उनकै गरिरहेको थिए। उनको चाहिँ आवश्यकता थियो खुलेर काम गर्ने, खुलेरै देखिने, चीनका विरुद्ध देखिने, रुसका विरुद्ध देखिने, मोर्चाबन्दी कस्ने, त्यो आवश्यकता दलहरूबाट पुरा नहुँदाखेरि यो खेल खेल्यो। अनि यो खेल खेलेर पठाएको मान्छेलाई यो गर त्यो गर भन्दैन होइन, उसले त भन्ने नै हो त्यो, जस्तो तिब्बतीलाई नागरिकता दिए होइन, 2000 लिइसकेका छन्। यो सुशीलाको नेतृत्वको सरकार बनेपछि 2000 तिब्बतीले नागरिकता लिइसकेका छन्। त्यो टिओबी भन्ने जो चाहिँ तपाईँको 24 गते देखियो नि, त्यो सबै तिब्बतीनहरूको ग्रुप हो, त्यो नक्कली नागरिकता लिएको तिब्बतीनहरूको ग्रुप हो, त्यो दलाई लामाका मान्छेहरूको। तपाईँ आफै अनुमान गर्नु, सामान्य चाहिँ कमन सेन्स भएको मान्छेले बुझ्छ, नेपालको इतिहासमै नभएको संसारकै चाहिँ घटना नदेखेको दलाई लामाले समर्थन गरे,
सरकारलाई बधाई दिएको सुशीला कार्कीलाई।
बधाइदिएको, बधाई मात्र होइन, दलाई लामाको प्रधानमन्त्रीले त के भन्यो भन्छ भने अहिलेसम्म पुरा हुन नसकेका हाम्रा आकाङ्क्षाहरू अब यो सरकारको पालामा पुरा हुन्छन् भन्नेमा हामी पुरै आशावादी छौँ, त्यतिसम्म भन्यो। त्यतिसम्म भन्यो। भनिसकेपछि अनि सरकार उनको निम्ति बनाइएको छ, उनको काम गर्नको निम्ति। अनि चाहिँ तपाईँको मैले भने नि 12 गतिको वार्तामा चाहिँ घाइतेहरूलाई ब्लक गरेनन्, अनि सम्बोधन किन गर्ने, जस्तो केपी ओलीलाई किन पक्ड्ने, हिँड त बाहिर नाटक जति होला, कसैसँग व्यक्तिगत रिस पनि हुन्छ, केही व्यक्तिले कोसिस गरेन, जस्तो बालेनको कोसिस छ।
बालेनको त हैसियत के हो त यो सरकारमा? प्रधानमन्त्री पनि उनैले अघि सारेको हुनुपर्ने, गृहमन्त्री उनैले अघि सारेको हुनुपर्ने, लुसिफरको आरोप उनीमाथि लागेको छ। अनि अहिले गृहमन्त्री ओमप्रकाश अर्याल उनका विश्वास पात्रसँग उनले अपेक्षा गरे अनुसार रमेश लेखक र केपी ओलीलाई पक्राउन गर्दा गृहमन्त्री बदल्नुपर्छ, फलानालाई बनाऊ भनेर प्रधानमन्त्रीले दबाब दिएको समाचार बाहिर आइरहेछ। बालेनको के हो? एउटा महानगरपालिकाको मेयरको हैसियत प्रधानमन्त्री बनाउने हुन्छ?
हो, त्यही हो, यहाँको मान्छेले नबुझेको कुरा त्यही हो, होइन?
गृहमन्त्री फलानो बना, फलानो मन्त्री बना, फलानो प्रधानमन्त्री बना, फलानोलाई पकड भनेर महानगरपालिकाको मेयर कसरी बन्छ?
हो, त्यही भएको हुनाले त्यो बालेनका पछि को छ हेर्नुपर्ने त्यो हो क्या। जस्तो बालेनको यो गतिविधि त त्यसै आशय त्यसै, मैले त सायद तपाईँसँग भनेको थिएँ, यदि उनका पछि अर्को कोही हुन्न थियो भने यो पार्टीहरूको विरुद्धमा जो उनले एक दुई तिन वर्ष अघि गरिरहेछ नि, कहिले सिंहदरबार जलाइदिन्छु, कहिले चाहिँ उनका घर अगाडि फोहोर राखिदिन्छु, डम्पिङ साइडमा फालिदिन्छु, उसले पक्रिसक्थे बालेनलाई।
नेताहरूलाई फोहोरमा डम्पिङ साइडमा लिएर फाल्छु।
बालेनलाई कुनै पनि अर्को मेयरले गरोस् त, गरे भए यिनले के गर्थे, अर्को मेयरले मेयर छन् अरूले गरे भए यिनले के गर्थे, तर बालेनलाई किन छोड्ने होइन?
त्यही त, अरू पनि छन् नि महानगरका मेयर त। त्यो शक्तिको स्रोत के हो उनको?
त्यो प्रश्न छ, यो त प्रश्न छ। हेर्नुहोस् त, मैले त अब भन्नु पनि पर्छ भनिसकेँ, नेपालभित्र हेर्नु भने त्यो सेना हो, हो ब्याकअप सेना हो, र सेनालाई डुबाउँदैछ बालेनले अहिले।
बालेनको ब्याकअप।
जे किन बालेनको नेक्सस बाहिर छ, बाहिर साम्राज्यवादी शक्तिको नेक्सस साफ भइसकेको छ। उनी बहानाबाजी बढाएर अब चिनले हाम्रो नक्सा प्रकाशित गरेन भनेर चिनमा बोलाएको निमन्त्रणा चाहिँ रद्द गरेर चाहिँ चिन नजाने मान्छे, चिनियाहरूलाई नयाँ वर्ष ठमेलमा मनाउन दिन्न भनेर चाहिँ रोक्ने मान्छे, त्यति नाङ्गो रूपमा आएको मान्छेलाई यहाँ सेलाले चाहिँ तपाईँको पुस गरिरहेछ होइन। अनि त्यो सेना जान्छ कहाँ? यस्तै मान्छेले सिद्ध्याउला। अब बाहिरबाट चाहिँ तपाईँको अब प्रश्न छ, इन्डो पश्चिमा शक्ति नेक्सस हो भन्ने कुरो प्रश्न छ। उनका गतिविधिको अनावश्यक रूपमा ल हिजो चाहिँ चिनले नक्सा पारित गर्दैन र चिना कार्यक्रम बहिष्कार गरिने, त्यतिकै कोणबाट हेर्दाखेरि त ठुलै देशभक्त देखिन्छ। अनि अहिले के हेरे, कसले रोक्यो अहिले? अहिले त उनीहरूको सरकार छ नि, नक्सा प्रकाशित गर्न सकिन्न अहिले, अनि अफिसमा नक्सा टाङ्न सकिन्न, राष्ट्रसङ्घमा पठाउन सकिन्न, सबै देशलाई त्यो नक्सा दिन सकिन्न, गर्छन् त्यो बालेनहरूले।
तर नेपाली जनता
अनि यस्तो मान्छेलाई बोक्ने सेना काम लाग्छ भने के होइन? यस्तो कुरो लुक्छ कहिले? त्यसैले होला सेना संस्थागत रूपमा होला, तर सेनाका मान्छेले बालेनलाई जो उचाल्ने काम गरे नि, यसले सेना नराम्रोसँग धरापमा परिरहेछ होइन। त्यो सबै जस्तो यो जेनजी आन्दोलनपछि पनि त बालेनले भने सुन्नु भएन, सेनासँग वार्ता गर भने, अनि यिनी मेयर हुने बित्तिकै पहिलोपल्ट भेट्न गएको चाहिँ सैनिक हेडक्वार्टर हो।
हो, किनभने अरू पनि मेयर त अरू पनि थिए नि होइन।
कहिले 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 अरू पनि थिए, कहिले बुझ्दैन यो कुरा, अनि बुझ्दैन मान्छेले, राजनीति गर्ने मान्छेले यो कुरो बुझ्दैन। अनि त्यही भएर मैले त भने पनि मेरो अनुमान हो, बालेन सेनाको जागिरे हो, मैले बुझेको त्यो हो। भने पनि एउटा सामान्य मान्छे सम्पर्क हुन्थ्यो भने पनि सायद सेनाले यति रिस्क लिन्थेन होला। त आफ्नै ऱ्याङ्कको मान्छे भएपछि रिस्क लिन बाध्य हुनु पर्यो भने अब यस्तो चिजले पुर्याउँछ कहाँ, यिनीहरूलाई पुर्याउँछ कहाँ, देशलाई पुर्याउँछ कहाँ होइन। देश चाहिँ यसरी चाहिँ सिद्ध्याउन थालिसकेपछि त हामी त चुप लागेर बस्नु त भएन नि यस्तो गतिविधि गर्दै जाने मान्छेलाई। त्यस कारणले केही हुन, यिनको अर्को योजना सुशीलाको पालामा पनि त्यो साम्राज्यवादको सबै काम हुँदैन, उनले त्यो अपेक्षा गरेर पनि बनाएको छैनन्। सुशीलाको पालामा मुठभेड गराएर कुनै अनिष्ट ल्याएर अर्को एउटा चरणको नयाँ वातावरण सिर्जना गर्ने
भनेपछि जनताको आकाङ्क्षा मात्रै पुरा भएको होइन, विदेशीको योजना पनि पुरा भएको छैन भन्ने कुरा हो तपाईँको।
छैन छैन होइन, जनताको त हुँदै हुन्न, जनताको त हुँदै हुन्न, यिनको पनि भएको छैन।
जनताको आकाङ्क्षा त पुरा भएकै छैन, हुँदै हुन्न। यिनको किन भएको छैन? के बाँकी छ अब?
यिनको यस्तो होइन, यस्तो छ।
बाँकी के छ? अब के हुन्छ?
अब रिस्क आयो, जस्तो यिनीहरू पनि कहाँ द्वन्द्वमा फस्यो भन्छ भने पहिलो कुरो यिनी के हुन् त्यो धेरै कुरो बाहिर आइसक्यो। जो सरकारमा मन्त्रीमण्डलमा गएका छन् नि, पहिलो कुरो त यिनी के हुन्, यिनका विगत पनि धेरै बाहिर आइरहेछन् होइन। यिनी लुटेरा हुन् कि होइनन्, यिनीसँग सम्पत्ति छ कि छैन, यिनी चाहिँ एनजिओ आइएनजिओले पालेका मान्छे हुन् कि होइनन्, जस्तो कोही अमेरिकन युथ काउन्सिलका, अमेरिकन दूतावासको काउन्सिलका मान्छेहरू, कोही कुन बारबारा फाउन्डका महासचिव मन्त्री भएर बसेका छन् होइन।
कोही बारबारा फाउन्डेसनका छन्।
सबै नाङ्गो भयो र जोखिम बढ्यो, जस्तो अन्तर्राष्ट्रिय कोणबाट भूराजनीतिक जोखिम बढ्यो। अब त्यो त थेग्नु पऱ्यो नि एउटा सम्पत्ति, किन एक्सपोज नभएर भित्रबाट चाहिँ खेल्ने हो, कोसिस त्यो हो। एक्सपोजै भएपछि त समस्या भयो। अब यो
यिनीहरूको के थियो टार्गेट र लक्ष्य चाहिँ कहाँ पुर्याउने थियो? जस्तो पुरा भएको छैन भन्नुभयो नि तपाईँले। 23 गते जेनजीको आन्दोलन थियो, 24 गते कु थियो यहाँले भन्नुभयो, त्यो मार्फत यिनीहरूले पुर्याउने ठाउँमा अझै नपुराएको हो।
होइन, यिनको यस्तो हो, सुशीला कार्की यो पहिलो चरण हो, यो चरणभित्रको पहिलो उपचरण हो भन्छु मैले। यिनीहरूले अर्को एउटा सङ्कट ल्याउन खोजिरहेछन्, तयारी त्यो हो। अब त्यसको निम्ति धेरै कोणबाट चाहिँ तपाईँको यिनीहरूले तयारी छ, यिनीहरूले चाहिँ छन्। र त्यो तयारी पछिको के हुन्छ भने एउटा अब्सोल्युट पावर भन्छ नि, कुनै एउटा व्यक्तिको हातमा निरपेक्ष निरङ्कुश सत्ता होइन। अब त्यसलाई चेक गर्ने कुनै निकाय पनि हुँदैन, कुनै निकाय हुँदैन, कुनै निकायले काम गर्दैन, संविधानले कानुनले केले पनि काम गर्दैन। किन भन्छ भने संविधान र कानुनभन्दा बाहिर शासकलाई नलगिकन यिनको काम हुँदैन अहिले। त्यस कारणले अब त्यो चुनाव त सुशीलालाई प्रधानमन्त्री बनाएको औचित्य देखाउन चुनाव घोषणा गराए, अनि के त्यो मूर्ख हो र तपाईँको ओलीलाई हटाएर सुशीलालाई प्रधानमन्त्री, त्यो पनि संसदको चुनाव गराउन, भइराखेका संसद विघटन गरेर अनि त्यही संसदको चुनाव गराउन यत्रो वितण्डा मचाउँछ, यत्रो शक्ति लगाउँछ, यत्रो धन खर्च गर्छ कसैले, त्यसैबाट बुझिन्छ नि। अब एक्सपोज भए एउटा कुरा, अर्को के हो भन्छ भने यिनीहरूभित्रकै समस्याले पनि बल्झायो। जस्तो अर्को चाहिँ कदम अगाडि बढाउँदाखेरि त जस्तो यिनका भरभर्ती सारा कुराहरू आइरहेछन् नि, यिनी को हुन्, यिनको विगत के हो, यिनी कहाँ जोडिएका थिए, कोही काङ्ग्रेसका गुन्डा, कोही एमालेका गुन्डा होइन, मान्छे अपहरण गर्ने, धाकधम्की दिने सबै त आइसकेको छ बाहिर। त्यस कारणले यो एउटा समस्या भयो। अर्को चाहिँ अन्तर्राष्ट्रिय भूराजनीतिले पनि अलिकति यिनलाई सोचिकन अगाडि बढ्नुपर्ने स्थिति देख्छु मैले। जस्तो अहिले रुस अमेरिका सम्बन्ध, अमेरिका चीन अमेरिका सम्बन्ध होइन, जो चाहिँ अमेरिका एकदमै रक्षात्मक हुँदै गएको स्थिति छ नि, जस्तो अहिले यो चाहिँ पछिल्लो
चिन रुस, चिन अमेरिका, चिन अमेरिका। तपाईँले भूराजनीति जोडिरहँदा अहिले ट्रम्प र सीको बिचमा सम्झौता भयो र उनीहरू मिलनमा आए, उनीहरू मिले भनेर जसरी समाचार आइरहेछ, त्यसको पनि त फेरि यहाँ असर त पर्ला नि।
होइन
अमेरिका र चिन मिल्दा यहाँ असर पर्दैन?
अमेरिका यस्तो त अमेरिका र चीन पनि मिलेका छैनन्, त्यो अस्थायी रूपमा अहिले वार्ता उनको मुख्य चाहिँ सहमति भनेको एक वर्षसम्म अहिलेसम्म चलिआएको चलनलाई एक वर्षसम्म कायम राख्ने, त्यसपछि चाहिँ अर्को व्यवस्थामा जाने भनेर एक वर्ष बनायो। त ट्रम्पले चाहिँ 10% कर हटा हुन्, चीनले चिप्सहरू रोकिदिएपछि अझ अमेरिकाको उद्योग चाहिँ धराशायी हुन थालेपछि 10% कर घटायो, अमेरिकाले घटाएर चीनसँग सम्झौता गरेको छ। जस्तो सोयाबिन बन्द गरिदिएको थियो होइन, अरबौँ डलरको सोयाबिन चीनले किन्थ्यो, त्यो बाटो खोले ट्रम्पले 10% कर घटाएर, अनि चाहिँ तपाईँको त्यो चिप्स चाहिँ निर्यात रोकिदिएको थियो, त्यो घटायो। बस त्योभन्दा बढी सहमति सम्झौता केही पनि भएको छैन।
त्यो व्यापारिक मात्रै हो, राजनीतिक सम्झौता होइन, मिलन होइन।
राजनीतिक हुँदै होइन, त्यो व्यापारिक सम्झौता हो, त्यो पनि यस्तो छ, त्यो पनि चाहिँ तपाईँको वार्ता निरन्तर राख्ने हिसाबले त्यो अन्तिम कालको निम्ति मात्रै हो क्या, त्यो सधैँको निम्ति फाइनल होइन। त्यो सधैँको निम्ति फाइनल होइन। जस्तो एक वर्ष म्याद राखिने वार्ता गर्ने, एक वर्षसम्म अहिलेकै जे चलिआएको थियो त्यसलाई चलाउने भन्ने मात्रै हो त्यो, त्योभन्दा बढी केही पनि छैन। अब रुस र अमेरिकाको भन्नुहुन्छ भने त मिल्ने होइन कि तपाईँको रुस र अमेरिका त अब चाहिँ ठ्याक्कै आमुनी सामुन्नेमा आयो। रुसका दुईवटा हतियार परीक्षण अहिले चाहिँ समाचारमा आइरहेछन्। एउटा चाहिँ क्रुज मिसाइलको कुरो आइरहेछ, अर्को एउटा पानीभित्र चल्ने होइन, एउटा चाहिँ के अरे चाहिँ हतियारको कुरो आइरहेछ। अब त्यसको जवाब पनि छैन। अब रुसले जुन हतियार र योभन्दा अगाडि सायद सेप्टेम्बरतिर युक्रेनमा परीक्षण गर्यो ओरेस्निक भन्ने एउटा मिसाइल, यो तिनवटा हतियार चाहिँ रुसको हेर्ने हो भने अब पश्चिमाहरू चाहिँ तपाईँको युद्धमा गयो भने अब त्यो सर्वनाशभन्दा अर्को विकल्प उनीसँग छैन र यिनीहरू वर्षौँसम्म यो स्तरमा पुग्न सक्दैनन् भन्ने रुसीहरूको दाबी छ। यिनका जो हतियार हो नि कमसेकम 2-4 वर्ष अमेरिका पनि अब त्यो कल्पना गर्न सक्दैन। अब यो ढङ्गले तयारी गरिरहेछन्। रुसले त्यस्तो हतियार किन बनाइरहेछ त? जस्तो अस्ति चाहिँ के भयो भन्छ भने तपाईँले नजिक आएको भन्नुभयो, अब त्यो यस्तो वार्तामा कुटनीतिमा जस्तो सुशीलाहरूले ल अब चुनाव गराउँ भनेर अस्ति वार्ता बोला जस्तो हो त्यो, होइन? चुनाव गराउनु त होइन नि त, त्यो बालाटनमा बोलाएको त पार्टी र जेन्जी भन्ने ग्याङहरूलाई बोलाएको त चुनाव गर्न त होइन, तर देखाउनु पऱ्यो त्यही। अब त्यही भएर चाहिँ त्यो पुटिन र ट्रम्पको बिचमा राम्रो सम्बन्ध छ भन्ने त्यो ट्रम्पले देखाउनु खोजेको, तर त्यो सम्बन्ध राम्रो होइन कि झन्पछि झन् खराब भइरहेछ भन्ने कुरो रुसका यिनी तिनवटा हतियारको चाहिँ तपाईँको परीक्षणले पनि देखाउँछ। र अर्को चाहिँ पुटिन र ट्रम्पको जो बैठक हङ्गेरीमा गर्ने कुरा थियो त्यो अमेरिकाले रद्द गर्यो, रोक्यो। त्यो किन रोक्यो भने ल्याब्रोभले के भनिदिए, त्यो चाहिँ तपाईँको बैठकभन्दा अगाडि अमेरिकी विदेश मन्त्री र रुसी विदेश मन्त्रीको युक्रेन द्वन्द्वको मूल जरो भनेको नेटोको विस्तारको उसबाट आएको छ। त्यो 91मा सोभियत सङ्घ विघटन हुँदाखेरि अमेरिकनले दिएको जो वचन हो त्यसको उल्लङ्घन यसको समस्याको जरो हो। त्यसको समाधान नभइकन युक्रेन विषयमा सहमति हुन्न ल्याब्रोभले भन्थे। त्यति भएपछि बैठक थगेर गर्नु उपाय छैन, होइन? त्यसको मतलब के हो भन्छ भने अमेरिका या त टोटली ब्याक हुनु पर्यो, 91मै जानु पर्यो। अब सोभियत सङ्घ विघटन गर्दाखेरि अमेरिकन फौज जहाँ थियो युरोपमा त्यहाँ जानु पर्यो, होइन भने लड्नु पर्यो। रुसले त प्रश्न सन्देश दिएको छ।
यो युक्रेन र रुसको लडाइँ यति धेरै तन्किरहेछ कि अहिले न युक्रेनलाई अमेरिकाको सहयोग छ, न युरोपले सहयोग गरेको हतियारले अथवा पैसाले थेग्न सक्छ। के कारणले युक्रेन जोगिरहेछ त आजसम्म? रुसले वारपार किन गरेको छैन?
होइन, वारपार यस्तो हो, मैले यस्तो जस्तो मैले यसलाई यो लडाइँको दौरानमा रुसका अलिकति रणनीति परिवर्तन भएको देख्छु मैले। पहिलो चरणको के हो भन्छ भने युक्रेनमा भित्र पसेर नेटोलाई खेल्न नदिने, युक्रेनलाई नेटोमा सामेल हुन नदिने एउटा दबाबको रूपमा उसले अपरेसन सुरु गर्यो। अब त्यसपछि त्यो भूभाग खाने केही पनि योजना थिएन,
त्यो युक्रेनलाई रुसमा विलय गराउने उसको योजना होइन,
होइन भने त्यो 1% छैन। जस्तो विदेश मन्त्री बोले नि, हामीसँग यत्रो भूभाग छ, हामी सबै भूभागमै हामी चाहिँ उपयोग गर्न सकिरहेको छैनौँ। रुसमा जति भूभाग छ त्यसको चाहिँ 10% मान्छेमा 90% भूभाग खाली छ, होइन? युरोप महादेशभन्दा ठुलो छ रुस, महादेशभन्दा ठुलो छ रुस। अब चीन अमेरिकाभन्दा चाहिँ 3-4 गुणा ठुलो छ रुस। अनि त्यो रुसीहरू चाहिँ जम्मा जनसङ्ख्या छ 14 करोड, उनलाई त्यो अर्को जमिन किन चाहियो? उनले प्रश्नै भनेका छन्,
त्यहाँको रिसोर्सेसै प्रयोग गर्न सकेका छैन।
सकेका छैन। उनको के भन्छ भने त्यहाँ नेटो पस्न थाल्यो। एउटा नेटो युक्रेनभित्र पसेर ठ्याक्कै रुसको सिमानामा आउनु खोज्यो, त्यो कारणले उनले अपरेसन सुरु गरे। अपरेसन अनि सुरु गरिसकेपछि यो पश्चिमाहरूले जो सघाएको दियो अनि चाहिँ हेरे नि त उनले 5-7 महिना एक वर्ष त हेरेपछि रणनीति अलिकति बदल्यो। र पछि रणनीति रुसीहरूको कहाँ देख्छु भन्छ भने यो पश्चिमाहरूले जस्तो युक्रेनलाई प्रयोग गर्न चाहिँ छोड्दैनन्, यिनको रुस विरुद्धको रणनीति गहिरोसँग त्यहाँ जोडिएको छ। त्यो भएपछि युद्धलाई लम्ब्याउनेतिर गयो रुस। जस्तो रातारात कब्जा जेलेन्स्कीलाई त क्षणभरमै उडाइदिन्छ नि, के समस्या हो र त्यो, होइन?
चाहने भने त उसले एकैछिनमा विलय।
जस्तो सरकारी राष्ट्रपति भवन, प्रधानमन्त्री कार्यालय, संसद भवन जे छन् नि, यिनलाई उडाउने के गाह्रो छ रुसलाई? एउटै मिसाइलले जति पनि सक्छ नि। तर सरकारी भवनदेखि लिएर यिनका सरकारी मान्छे कसैमाथि आक्रमण गरेन। मैले दुई तिनवटा कारण, एउटा चाहिँ त्यो मान्छे मार्ने, भूगोल कब्जा गर्ने उसको रणनीति नै होइन। र दोस्रो रुसीहरूको समस्या के भन्छ भने युक्रेनी सहोदर एउटै परिवारको चाहिँ तपाईँको वंश हो, होइन? अब उनको चाहिँ भाषामा अलिकति पृथकता छ, होइन भने कल्चरदेखि लिएर सारा चाहिँ एउटै हो, परिवार एउटै हो। त्यसलाई रुसीहरूले पक्कै पनि मार्न चाहन्नन्, किन त्यो सधैँभरि त्यो घाउ हुन्छ नि त, सधैँभरि बल्झिन्छ त्यो।
त्यो रुसीहरूले चाहन्, मान्छे मार्न चाहन्नन्। तपाईँ हेर्नु नि त, हमासले चाहिँ तपाईँको हमला गरेको 2 वर्ष भर्खर पुग्यो चाहिँ, अब आधिकारिक तथ्याङ्क 67,000 नागेको छ, अनौपचारिक रूपमा 2 लाख नाग्यो भन्छन्, त्यति मान्छे मार्यो। तर त्यहाँ सैन्य बाहेक रुसले चाहिँ रुसी हमलामा मारेका युक्रेनीहरूको सङ्ख्या 15,000 काटेको छैन। यो 4 वर्षको लडाइँमा सर्वसाधारणको सङ्ख्या 15,000 काटेको छैन। भनेपछि त्यसरी जोगिएर हमला गरिरहेछ।
उसको चाहना चाहिँ के हो त? ठ्याक्क कहाँ पुगेपछि रोक्छ त उसले?
होइन, चाहना ऐसो हो।
अब
अब रोक्ने यस्तो हो, रोक्ने त कस्तो हुन्छ भने जस्तो अमेरिकन र युरोपियनहरू रोक्ने भने त मुख्य त्यहाँ हो, युक्रेनको त केही पनि छैन। उनीहरू चाहिँ जस्तो रुसले जुन बटम लाइन भनी सारेको छ नि, त्यो बिन्दुमा नआइकन रुसले युद्ध रोक्दैन। त्यो बटम लाइन भने के हो भन्छ भने जस्तो नेटोसँगको सम्बन्ध कुरा गर्ने हो भने 1991 को सहमति त्यहाँ फर्क, नत्र सम्भव छैन।
1990मा फर्क्यो, 91मा नेटो विस्तारलाई रोक होइन त,
नेटो विस्तार जो गर्यो त्योबाट ब्याक हो, जति बढायो त्यसपछि त्योबाट ब्याक हो।
ब्याग हो। सम्झौता हुँदासम्म जति थियो त्यहाँ मात्रै जाऊ होइन,
सम्झौता होइन, सोभियत सङ्घ विघटन हुँदाखेरि जहाँसम्म थियो त्यहाँ फर्क, मूल समस्या त्यो भनेका छन्।
विघटन।
त्यो बाहेक यिनले सम्झौतै गर्दैनन्, कुनै पनि सहमति हुन्न। अब रुसको हकमा के अरे युक्रेनको हकमा अब के छ भन्छ भने युद्धबाट यतिसम्म आइसकेपछि रुसले नियन्त्रणको भूभाग युक्रेनले छोड्नुपर्ने, युक्रेनलाई न्युट्रल देश घोषित गर्नुपर्ने, नेटोको सदस्य बन्न नपाइने र डिमिलिटराइजेसन गर्नुपर्ने अथवा युक्रेनको सेना सिम्बोलिक रूपमा मात्रै राख्ने।
यो नभई रुसले सहमति गर्नेवाला छैन।
गर्दैन, उसको बटम लाइन त्यही हो। यो कुरो चाहिँ ल्याब्रोले भनेपछि पुटिनसँगको वार्ता ट्रम्पले रोके, किन त्यहाँ त सहमति त केही पनि हुन्न। अब उयो मजाक
भनेपछि कहिलेसम्म यो रुस चाहिँ अचानो बन्ने, के युक्रेन अचानो बन्ने होला त? हेर्नु त त्यहाँको
होइन, युक्रेन जबसम्म यिनले बुझ्दैनन् अचानक बन्छ। अब नोक्सानी त सबैलाई होला, तर मलाई लाग्छ रुसको त्यो नोक्सानी नै होइन, किन 32 देशसँग लडिरहेछ त्यो युक्रेन त देखाएको कुरो मात्रै हो, 32 देशसँग लडिरहेछ। र रुसीहरूको ठुलो सफलता मैले कहाँ देख्छु हुन्छ भने नेटोका कुनै पनि देशसँग लड्दै नलडिकन एउटा मिसाइल नछोडिकन नेटोलाई छिन्न भिन्न बनायो, युरोपियन युनियनलाई चाहिँ चकनाचुर बनायो, मतभेद होइन। अहिले त ओपनली रुस समर्थक देशहरू 2-3 देश उत्रिसके, जस्तो हङ्गेरी, स्लोभाकिया युका सदस्यहरू हुन्, नेटोका सदस्यहरू हुन् होइन। अब जनमत जर्मनीमा त्यस्तै छ, फ्रान्समा त्यस्तै छ, रुसको पक्षमा बढ्दो जनमत। अमेरिका र युरोपियन युनियनको बिचमा यत्रो मतभेद आयो होइन, जस्तो न गाजामा यिनको नीति मिल्ने भयो, न चिनबारे यिनी नीति मिल्ने भयो, न युक्रेनबारे यिनको नीति मिल्ने भयो। तङ्गभङ्ग त बनाइदिए नि, लड्दै नलडिकन तङ्गभङ्ग बनाइदिए। त्यो किन बनायो भन्छ भने युद्ध लम्ब्याइदिए, लम्ब्याइदिएपछि सङ्कट उतातिर बढ्यो। जस्तो
यिनीहरूले त रुसको अर्थतन्त्र ध्वस्त हुन्छ भन्ने अपेक्षा गरेको थिए, ठ्याक्कै उल्टो भयो होइन त।
उल्टो रुस त छलाङ हान्यो होइन, रुस त युरोपको सबभन्दा ठुलो र मजबुत अर्थतन्त्र भयो युरोपकै, अहिले युरोप महादेश
उसको अर्थतन्त्र त बढ्दो छ, जर्मनीलाई पनि उछिरिछ हो। अब कुरो कहाँ रह्यो भने युक्रेन खतरा हुँदा रुसले आज जे कुरा गर्यो, 32 देशसँग लडेर भए पनि रुस जोगाएको छ नि। रुसमाथि यिनीहरूले आक्रमण गर्दा 10 पटक सोध्नुपर्ने स्थिति छ। यस्तै स्थिति नेपाल युक्रेन बन्ने खतराबाट अगाडि बढिरहेछ। अहिले हामीले चर्चा गरिरहँदा भू राजनीतिको प्रभाव यहाँ पर्छ। नेपालमा यो अवस्था सिर्जना भएको छ, पश्चिमाहरू खुलेआम यहाँ आएर क्रीडास्थल बनाएका छन्, खेलेका छन्। हाम्रो उत्तरी छिमेकीलाई नेपाल त्यस्तै खतरा हुने सम्भावना छ, तर ऊ चुइक्क बोल्दैन, नेपालको राजनीतिमा हस्तक्षेप त गरेकै छैन, तर उसले नेपाललाई निरपेक्ष भएर किन हेरिरहेछ? यस्तो हुँदा पनि उसको भूमिका खै त?
होइन। निरपेक्ष त कोही पनि हुँदैन। त्यसमा पनि कस्तो हुन्छ भने जस्तो विश्वका भूराजनीतिक घटनाहरू मैले बुझेँ, जस्तो अहिले चिनियाहरूको मैले के देख्छु भन्छ भने यिनीहरू यहाँ जे गतिविधि गरिरहेछन् नि, अब यसबाट यिनले केही लछारपाटो लाउने त्यो डर उनलाई अहिलेसम्म चाहिँ महसुस भएको छैन।
जसरी रुसले युक्रेन हेऱ्यो, यहाँ त हेरिरहेछ नि, महसुस छैन।
किन नेपालभित्रै गर्ने हो, होहल्ला गर्ने हो होइन, अब नाराबाजी गर्ने, यस्तै मान्छेलाई प्रयोग गर्ने, सरकार बदल्ने, मान्छे चिनभित्रै हस्तक्षेप गर्ने हिसाबले यिनले के गर्न सक्छन् भन्ने उसलाई विश्वास छैन। नत्र उसले प्रतिक्रिया दिन्थ्यो भने मलाई कहाँ लाग्छ भन्छ भने फिलिस्तिनमा दिएको छ। फिलिस्तिनमा जस्तो फिलिस्तिन चिनिया चाहिँ तपाईँको जो राष्ट्रसङ्घमा दूत छन् नि, उनले राष्ट्रसङ्घमा एउटा बयान दिएका छन् सुरक्षा परिषद के अरे साधारण सभामा, फिलिस्तिनीहरू त देश खोसिएका मान्छेहरू हुन्, आफ्नो देश प्राप्तिको निम्ति हतियार उठाउनु उनको वैधानिक अधिकार हो भने चिनिया प्रतिनिधि। फिलिस्तिनीहरूले हमासको सन्दर्भमा उठ्यो, फिलिस्तिनीहरूले हतियार उठाउनु बिल्कुल जायज छ, न्यायपूर्ण छ, किन उनको देश खोसिएको छ, उनले हतियार त्यहाँ उठाइरहेछ। माने फिलिस्तिन त्यति टाढाको मुद्दामा त उनीहरू त्यसरी मुखर रूपमा बोलिरहेछन्, फिलिस्तिनको चाहिँ सशस्त्र युद्ध चाहिँ ठिक हो भनिरहेछन् भनेपछि नेपालमा नबोल्ने कुरा भएन। एउटा चाहिँ त्यो फिलिङ गरिरहेको छैनन्।
अर्को मलाई तपाईँको के लाग्छ भन्छ भने अब त्यो खतरै भइसक्यो भन्ने फिलिङ नगरे पनि, त्यस्तो अनुभूति नभए पनि उनको तयारी छैन भन्ने कुरा होइन।
तर सिमानामा चिनिया सेना आए भन्ने समाचारहरू आउँछन्, भिडियोहरू आउँछन्, ती सत्य हुन् ती?
होइन, यस्तो छ। अब सिमाना त यस्तो हो, उनले त गस्ती त गर्ने नै भए। अब त्यो अब नेपाली भूभाग त भन्न सकिन्न, यिनको प्रोपेगेन्डा पनि हुनसक्छ, आफ्नो जमिन हो
नेपाली भूभागमै आएर गर्न थाले भनेर पनि बनाउन थालिसके।
होइन। सिडिओले त्यो चाहिँ तपाईँको हामी यकिन गर्न सक्दैनौँ, त्यो चाहिँ चिनिया भूभाग हो कि नेपाली हो, त्यहाँ मान्छे बस्दैन, बस्ती छैन, त्यस कारणले त्यो भूभाग कसको हो भने चाहिँ ऊ गर्नु चाहिँ अलिकति पत्ता लगाउनुपर्छ भनेर सिडिओले भनेको छन्, आधिकारिक तिनकै मान्ने हो। बाँकी मिडियामा कसले के लेख्यो छुट्टै कुरा हो। अब तर मैले गर्ने विश्वास के हो भन्छ भने अब चिनियाहरू नेपालको सिमानाको नजिकमा आफ्नो ठाउँमा बिल्कुल तयारी अवस्थामा छन्, एकदमै तयारीमा छन्। र तयारी कति चाहिँ गहिरो चाहिँ हुनसक्छ भन्ने कुरोको मेरो अनुमान के हुन्छ भने यो 2023 को जुन महिनाको कुरो, जुन 15 सायद, चिनियाहरूले एउटा कानुन बनाएको छन्। मैले तपाईँसँग पनि भनेको थिएँ।
हो हो,
अब चिनको सार्वभौम सत्ताको विरुद्धमा बाहिर कुनै देशमा केही गतिविधि खुलेआम अगाडि बढ्यो भने चिनले सैन्य अपरेसन गर्न सक्ने, त्यो देशमा सेना चाहिँ पठाउन सक्ने निर्णय उनले जुनसुकै उनले कुरो गरिरहेका छन्।
जुनसुकै देशमा,
अब जुनसुकै देश भनेको सिमाना वरिपरि न हो, होइन?
नेपाल न पर्यो, भारत न पर्यो,
जस्तो अफ्रिका पठाएर केमा अफ्रिकामा भए पनि चिनलाई के असर गर्छ र? त्यो असर हुने भने त छिमेकी हो।
तर नेपाल
जस्तो इन्डिया भयो, नेपाल भयो, अथवा चाहिँ उसँग सिमाना जोडिएका देशहरू भए, सैन्य सेना पठाउने निर्णय उसले गरिसकेका छ, एउटा कानुनी आधार उसले तयार पारिसकेका छ। अब अर्को चाहिँ मलाई के लाग्छ भन्छ भने अब यहाँका यिनी दलालहरू शासकहरूको चरित्र हेर्दाखेरि जस्तो त्यस्तो सैन्य सम्झौता चिनसँग पनि छ, जस्तो बेत्रावती सन्धिले नै नेपाल कुनै जोखिममा पर्यो, सार्वभौमिकता जोखिममा पऱ्यो भने चिनिया सेना आउन सक्ने प्रावधान बेत्रावती सन्धिमै छ। चिनलाई सघाउन नेपाल जाने वा नेपाललाई सघाउन चिन आउने प्रावधान त्यो सन्धिमै राखेको छ। यिनै चाहिँ प्रावधान पनि पकड्न सक्छन् र पछिल्लो बनाएको आफ्नो त्यो कानुन पनि यिनले पक्र्न सक्छन्। तर तपाईँले भने जस्तो उनीहरू निरपेक्ष रूपमा मौन चाहिँ रहँदैन,
भने त्यो जोखिम
त्यो आवश्यकता उनले नदेख्या हो, मैले बुझेको त्यो हो।
महसुस नगरे हो।
महसुस होइन, महसुस होला, खतरा बढ्न सक्छ भने महसुस होला, तर अहिले यिनले खतरा पारिहाल्ने हिसाबले यिनले गर्न सक्ने उनले केही देख्दैनन्, त्यो कारणले उनको गतिविधि देखिन्न। मैले
त्यो दिन आउन सक्छ कुनै बेला।
त्यो दिन अन्तर्राष्ट्रिय भूराजनीतिले मैले गाह्रो, जस्तो चिन नै चाहिँ यहाँ उल्झिने कोसिस त छ यिनीहरूको, तर त्यो बिन्दुमा पुग्छ मलाई चाहिँ शङ्का छ। के शङ्का छ, के कारणले भन्छ भने एउटा त पश्चिमा शक्तिहरू धेरै कमजोर भए, जस्तो उनीहरूमा विभाजन पनि आयो, जस्तो अहिले ट्रम्पले जसरी हिँडिरहेछन् कुनै पनि इस्युहरूमा युरोपियनहरू देखिनन् भूराजनीतिक इस्युमा, चाहे चिनमाथि प्रतिबन्ध करको कुरा होस्, चाहे गाजाको मुद्दा होस्, चाहे युक्रेनको मुद्दा होस्, युरोपियन युनियन र चाहिँ अमेरिकाको एकदम फरक फरक धारणा छ एउटा। दोस्रो चाहिँ मैले चाहिँ अहिले तत्कालै उनीहरू त्यो ढङ्गले काम गरिहाल्न सक्ने मैले सम्भावना किन देख्दिनँ भन्छ भने यिनीहरू अत्यन्तै ह्रासोन्मुख दिशामा छन्, एकदमै कमजोर छन्। किन हात हालिसकेपछि जोखिम मोल्नुपर्छ, हातै हाले त जोखिम त मोल्नु पर्यो नि। तेस्रो चाहिँ समस्या के छ भन्छ भने यो पछिल्लो कालमा इन्डिया अनुकूल छैन। अब खेल्ने उनी इन्डिया हो, जस्तो मलाई लाग्छ तपाईँको अहिले चिन र इन्डियालाई बाहेक गरिकन यो पश्चिमाहरूको यहाँ केही पनि चल्दैन, उनी मात्रै चाहिँ खेल्न खोजेर यहाँ खेल चाहिँ चल्दैन। जस्तो अहिलेसम्मको भएको त जस्तो अहिले पनि इन्डियाको र पङ्क्ति प्रयोग गरिरहेको
अहिलेको यो परिवर्तनमा इन्डियाको हात छ कि छैन?
छ रको किताको संलग्न छ। जस्तो यो चाहिँ तपाईँको तराईतिर आगजनी इन्डियाको बिएसएफ नै लागेको छ, बिएसएफका मान्छेहरू जो बोर्डर सेक्युरिटी फोर्स भन्छ नि त्यसका मान्छे लागेका छन्। इन्डियाबाट आएका चाहिँ इन्डियनहरूको थुप्रो अनुहार छ, आगजनी गर्ने सारा चिज गर्ने गरेका छन्, तर रको कित्ता गरेका छ। मेरो आफ्नो बुझाइमा रको कित्ता छ, किन अन्तर्राष्ट्रिय भूराजनीति र यो भूराजनीतिक मुद्दामा र र सिआइएको चाहिँ त लाइन एउटै हो। तर अहिलेको चाहिँ इन्डियन सत्ता चाहिँ यसमा प्रत्यक्ष सामेल भएको मैले देख्दिनँ, किन उनलाई भएछ। अब त्यो र किन सामेल छ भन्छ भने त्यो मोदीलाई कमजोर बनाउने कोणबाट पनि त्यो सामेल छ, मोदीलाई पनि कमजोर बनाउने होइन सामेल छ। र अहिले यो ट्रम्पको कर नीतिपछि इन्डिया भट्किएको छ, अब चिनसँग सम्बन्ध सामान्यकरण गरिरहेछ। हिजो चाहिँ तपाईँको अब रद्द गरिएका अथवा चाहिँ रोक लगाएका सारा चिजहरू इन्डियाले सबै फुकाएको छ। चिनसँग सबै सम्झौता खुलिसकेका छन् हिजो अवरोध आएका। अब रुससँग चाहिँ उसले सम्बन्ध तोड्न सक्ने हालतमा छैन, त्यसैले इन्डिया अनुकूल छैन यति बेला।
अनि नेपालको
इन्डिया अनुकूल नभए हुनाले उनीहरू एक्लै खेल्न सम्भव हुँदैन, त्यो कारणले पनि उनी ठ्याक्कै जे सोच हो त्यो सोचबाट, किन यो जो 23 गतेपछि देख्यो नि, यो त वर्षौँको तयारी हो, अहिले होइन नि त।
हो, तपाईँले भन्नुभयो नि अघि उनीहरूको सोच चाहिँ दलहरूले पुरा गर्न नसकेको कुरा यिनी मार्फत गराउनलाई गरिएको हो, अझै उनीहरू विध्वंस बाँकी छ भन्नुभएको थियो। त्यो गर्न अब सम्भव छ कि छैन भू राजनीतिले है? चीन र अमेरिकाको सम्बन्ध, रुस अमेरिका सम्बन्ध, त्यसमाथि इन्डियाको अहिले अमेरिकासँगको दुश्मनी, यी सबै कुरालाई एकै ठाउँमा जोडेर हेर्दा नेपालमा अब उनीहरू जे गर्न चाहेका छन् त्यो सम्भव छ कि छैन?
होइन, यस्तो सम्भव यसो हो। अब उनले चाहेको कुरा नसक्ने एउटा कुरा हो,
प्रयास चाहिँ गर्छन् होइन?
प्रयास त गर्छन्, जस्तो उनले सक्दैनन् भन्छु म, तर प्रयास गर्छन्, घटना घट्छ प्रयास गर्छन्। किन भन्छ भने त्यो किन गर्छन् भन्छ भने उनी साह्रै डरलाग्दो सङ्कटमा छन्। सङ्कट यहाँ मात्रै होइन, जस्तो हो उनीहरू चाहिँ जस्तो यो तपाईँ एसिया देख्नुहुन्छ, यो नेपाल मात्रै होइन, यो दक्षिण एसियाकै समग्र एसियाको रणनीति हो अमेरिकनहरूको अहिले।
मर या बाँचको अवस्थामा छ, गर या मर,
जस्तो तपाईँ इन्डोनेसिया देखिराख्नु भएको छ होइन, तपाईँको योभन्दा अगाडि पाकिस्तान, आजको कोसिस होइन, बङ्गलादेश, श्रीलङ्का हुँदै नेपाल आइपुगेको छ।
बङ्गलादेश सबै देखिरहनु।
समग्र त एसिया रणनीति, किन एसियामा अमेरिकनहरूले कुनै एयरबेस पाइरहेका छैनन्, कानर टेकेर यो सबै खेल खेल्ने एयरबेस पाइरहेको छैनन् उनीहरू, एयरबेस खोजिरहेका छन् उनीहरूले। त्यस कारणले एयरबेस अथवा आफ्नो अनुकूलको काम गर्ने सत्ता, जस्तो बङ्गलादेशमा झन्नै खोजेको तर सेनाले रिस्क लिएन, युनुसलाई लगी उनमार्फत काम गराउन खोजेको, सेनाले जोखिम मोल्न सकेन, किन त्यो रहँदा बङ्गलादेशै रहँदैन होइन। एक त इन्डियासँग दुश्मनी भयो हसिनाले फालेर, अब चिनलाई चिढाउ बङ्गलादेश कसरी बाँच्छ? अनि त्यो चाहिँ रोहिङ्गा कोरिडोर भनेर जो मोहम्मद युनुसले तयार पार्यो नि, बङ्गलादेशदेखि बर्मासम्म चाहिँ राहतका कार्यक्रम पठाउने भनेर घुसपैठ गर्ने, त्यसलाई सेनाले रोक्नु पर्यो, बङ्गलादेशको सेनाले रोक्नु पर्यो। भनेपछि अब उनीहरूको प्रयास के हो भन्छ भने जस्तो उनीहरू अत्यन्तै ठुलो सङ्कटमा छन्। मैले पनि रुसी हतियारको मैले कुरा गरेँ, जस्तो 4-5 वर्ष अमेरिका त्यो ठाउँमा जान सक्दैन रे। अब चिनसँग यो झुकाइ हेर्नुहोस् होइन, त्यत्रा कुरा गरेर तपाईँको 245% पठाएको कर चाहिँ झारेर 10मा ल्याउनु परेको छ ट्रम्पले होइन। आखिर उनले भनेको चिज त चिनले केही पनि मानेको छैन। चिनले अधिकतम अहिले गरिदिएको भनेको किनिरहेको सोयाबिन रोकिदिएको थियो, सोयाबिन किनिदिने भयो होइन। अनि त्यो चिप्सहरूमा प्रतिबन्ध लगाएको थियो, त्यसलाई अलिकति खुकुलो बनाइदिने भयो। सहमति त त्यति हो। त त्यतिको निम्ति त त्यो त पहिले थिँदै थियो नि, किन चाहिँ तपाईँको न्यु खोजे? त्यो त पहिले चलेकै थियो सबै। उनको चिप्समाथि पनि प्रतिबन्ध लगाएको थिएन, सोयाबिन पनि किनिदिरहेको थियो। अनि के को 245% पुर्यायो भने चिनसँग सकिन्न नि। तर त्यही इन्डियामाथि 50% त घटाएन। त्यो गुलाम होइन, 24 पटक चाहिँ दिनको चाहिँ तपाईँको अमेरिकनको खुट्टामा ढोक्ने मोदीको सत्ता होइन, त्यसलाई त छिछिर दूर दूरको व्यवहार गर्यो, लात्ती हान्यो, 50% करभन्दा तल आउँदै आएन। अनि यसले के देखाउँछ भन्छ भने
अनि नेपालमा यसको त असर त पर्ला।
असर पर्छ न, अमेरिकनहरूको सामर्थ्य छैन। मैले भने जस्तो युक्रेन द्वन्द्वमा त्यो चाहिँ पुटिनसँग कसरी चाहिँ तपाईँको कुरो मिलाउने त्यो छटपटी भने त्यो कमजोरीबाट आइरहेछ, त्यो कुनै शान्ति ल्याउनुको निम्ति होइन। जस्तो त्यही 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 ट्रम्प गाजामा त्यति बर्बर दानव जस्तो किन छ त? हम फिलिस्तिनी एउटा पनि साफ पारिदिने भन्ने चाहिँ भनिरहेको छ उसले होइन। तर युक्रेन मुद्दामा चाहिँ त्यत्रो दयालु, त्यत्रो चाहिँ तपाईँको बडो शान्तिवादी किन भएको छ भने त्यो त डरले नै हो। त्यो त पुटिनसँग भिड्न खोजेर हुँदैन भन्ने डरले नै हो, त्यो त कुनै मानवतावादी भएर त होइन।
भनेपछि त्यसो भए
चिनसँग त्यही हो, चिन र इन्डियालाई गरे व्यवहार, गाजा र युक्रेनको द्वन्द्वमा चाहिँ तपाईँको त्यो विरोधाभास हेर्नुभयो भने अमेरिकनहरूको सामर्थ्य छैन होइन, कराउने सामर्थ्य छ, कमजोरलाई तर्साउने अलिकति आक्रमण गरिहाल्ने सामर्थ्य छ, तर रुस र चिनसँग टक्कर लिने सामर्थ्य अमेरिकासँग छैन।
गर्ने सामर्थ्य छ।
त्यस कारणले सङ्कट उनी पनि डरलाग्दो सङ्कटमा छन्। अब यही स्थितिमा नि यो विकासको यही प्रक्रिया, यही प्रवृत्ति एक वर्ष गयो भने के अमेरिका त अटोमेटिकली डुब्ने भएको, ऊ बजेट बन्द भएर चाहिँ तपाईँको अब सारा डामाडोल भएको, बजेट 15 दिन भएको, तपाईँको बजेट ब्लक भइरहेछ, सहमति भइरहेछ छैन। अनि अब कतिखेर गृहयुद्धमा फस्ने हो, कतिखेर चाहिँ तपाईँको हिंसा हुने हो, त्यही अनिश्चित छ। अस्ति 70 लाख मान्छेहरू चाहिँ अमेरिकामा ट्रम्प विरुद्ध नो किङ भनेर सडकमा आए, 70 लाख आएको आँकडा छ अमेरिकाभरि। अनि यो सबै चिज हुनाले उनले अन्तिम कोसिस, अब हेर्दा हेर्दै आफै चिप्लिने स्थिति आउन लाग्यो विश्वको भू राजनीतिमा। अनि तै अब जो मुख्य दुश्मन भने हो त्यसको वरिपरि केही नहुने भयो। जस्तो अहिले पनि चिनसँग गए, खै ताइवानको त पनि उच्चारण गरेन नि ट्रम्पले, ताइवानको त पनि अब चिनसँग उच्चारण गर्न भएन, चिनसँग अरूसँग गरे जस्तो हुँदैन। अनि चाहिँ अब जे हुन्छ अन्तिम शक्ति लगाउने नेपालमा त्यो यो अन्तिम शक्ति मैले भनिरहेको छु, यो अन्तिम शक्ति हो, यो अन्तिम शक्ति हो। यिनले ठुलो जुवा खेलेका छन् होइन, ठुलो दाउ हानेका छन्।
यो हार्ने दाउ हो। किन विश्वको समग्र भूराजनीतिको परिस्थितिले भन्छ अमेरिकनहरू काम लाग्दैनन्, उनले काहीँ सकेका छैनन्। सामान्य शान्तिपूर्ण हुने चाहिँ कर युद्ध व्यापार युद्धमा त यो हालत छ, अनि मिलिटरी युद्धमा यिनले कसरी सक्छन्? अब तै पनि कोसिस गरे के हुन्छ भने उही के अरे मर्ने बेला त्यान्द्रोको सहारा भन्छ नि एउटा कथा, उही चाहिँ तपाईँको एउटा मान्छेलाई बगाउन थालेछ, बगाउन थाल्दाखेरि त्यो परालको त्यान्द्रो बङ्गला देखेर त्यही समातेछ अरे के, कहिले यही समातेर पनि बचिजान्छु कि भने जस्तो, बाँच्दासम्म त आश त हुन्छ नि, यसो गर्दा के भइहाल्छ कि भन्ने, त्यही भइहाल्छ कि भन्ने हो।
परालको त्यहाँनिर। त्यसो
नोक्सानी नेपाललाई हुन्छ, फेरि ठुलो क्षति यहाँ हुन्छ।
भए नि जस्तो अब नेपालमा हुन्छ के त, चुनाव पनि हुने सम्भावना देखिएन, संसद पुनर्स्थापना हुने हो कि? अब प्रचण्ड र माधव नेपालहरू फेरि मिल्ने घोषणा गरिरहेछन्, उनीहरूको पार्टीभित्र आन्तरिक पहिरो जाने सम्भावना पनि छ दुवै पार्टीमा। जेनजीसँग मिलेर चुनाव लड्छु पनि भन्दैछन् प्रचण्ड। आज बाबुराम भट्टराई रासपाको पार्टी कार्यालयमा अचानक छिरेका छन्, केपी ओलीले बोली फेरेका छन्, संसद पुनर्स्थापना गरेर जेनजीलाई पनि सामेल बनाएर संविधान संशोधन गरेर चुनाव गर्नुपर्छ भनिरहेछन्। शेरबहादुर देउबा सिङ्गापुरतिर लागेका छन्। यहाँ हुन्छ के त अब योमा?
यस्तो अब यिनी जो यिनी पालेका प्यादा हुने, अब कसले कहाँ के गरिरहेछ यसको धेरै चर्चा गरेर पनि यसको खासै के अर्थ होला मलाई त्यस्तो लाग्दैन। एउटा खेल पार्टीहरूमा के खेलाएको छ भन्छ भने त्यही भित्रै पनि लडाइदिएछ, जस्तो लडाउनु
अब प्रचण्ड र माधव मिलाइदिन खोजिरहेछ, झलनाथ विरोध गरिरहेछ,
अर्को फुट्छ, जस्तो काङ्ग्रेसभित्र गगनहरूले बैठक बहिष्कार गर्न थाले होइन, अब एमालेभित्र चुनौती आछ, ओलीले छोडेन भने चाहिँ यो पार्टी चल्दैन भनिरहेछ, सकिँदैन भनिरहेछन्।
बहिष्कारै गर्न थाले। ओलीको मुख देखाएर चुनाव लड्न सकिँदैन भनेर त अष्टलक्ष्मीले भनिसकिन्।
किन ध्रुवीकरण चाहिँ लडाइँ त्यहाँ पनि सुरु गरिदिएछ, लडाइँ चाहिँ बाहिरको एनजिओ र चाहिँ दलहरू विरुद्ध पनि सुरु गरिदिएछ। अनि यही बिचमा उसले अर्को कोसिस चाहिँ यही बिचमा यो चारैतिर अन्यल खडाएर यही दलालहरूभित्र अन्यल अराजकता पैदा गरेर आफ्नो एउटा टिम चाहिँ अलिकति फिल्टर गर्ने कोसिस पनि छ। जस्तो बाबुरामहरू घन्टीमा जाने सुरसारमा छन्, सुन्दैछु एउटा अप्सन चाहिँ अब यो सुशीलापछि बाबुरामलाई प्रधानमन्त्री बनाउने हो, बाबुरामको नाम, कल्याण श्रेष्ठको नाम यहाँ छलफल भइरहेछ, कसलाई बनाउँदाखेरि ठिक हुन्छ होइन, अब कसले आफ्नो योजना अगाडि बढाउन सक्छ, यो सबै भइरहेछन्। खैर यसले चाहिँ यहाँ धेरै अर्थ राख्दैन, यिनको चाहिँ यो चलखेलले अब नेपालको भूराजनीतिमा धेरै अर्थ राख्दैन। नेपालको अर्थ राख्ने के हो भन्छ भने मैले दुईवटा, एउटा चाहिँ नेपालभित्र यिनले विध्वंस मचाउन सक्छन्, किन यहाँ स्थिति धेरै दलहरूले बिगारिसकेका छ, जस्तो मान्छे मर्ने, हानि नोक्सानी हुने, क्षति हुने हुन्छ, त्यसलाई रोक्न मैले सम्भव देख्दिनँ। जस्तो आजका दिनसम्म त मान्छे त यसरी बहकिएको छ नि, अहिले पनि यत्रो सारा देखिरहेको छ, मान्छेले बुझ्दैन होइन। जेनजी भनेको छ, कुर्या छ, त्यो जेनजी चाहिँ कसको चाहिँ डिजाइन हो, त्यसको भाष्य कसको हो, के को निम्ति ल्याइरहेछ, यो 1.5 महिनामा के भयो सारा देखिरहेछ, अनि यो देख्दा देख्दै पनि लागिरहेछ। त्यस कारणले यो भनेको के हुन्छ भने अर्को नोक्सानीको तस्बिर देखिन बाँकी छ, यहाँको मान्छेको स्तरको कारणले त्यो देखिन बाँकी छ। तर म के कुरामा विश्वास गर्दिनँ भन्छ भने यो हात हालेर अमेरिकन यहाँ सफल हुन्छ, इन्डियन सफल हुन्छ, अथवा चाहिँ नेपालको स्वरूप अथवा अस्तित्व खलबलिन्छ, म यो विश्वास गर्दिनँ। किन भन्छ भने उनीहरू निर्णायक रूपमा त्यो गर्ने सामर्थ्य उनीहरू राख्दैन। किन हामीले प्र्याक्टिस त हेऱ्यौँ नि त, बङ्गलादेश हेऱ्यौँ, त्यहाँ पनि त सफल त भएन नि त, यसलाई सफल भन्न भएन नि।
अब हुन्छ के त?
त्यत्रो वितण्डा मचाएर मोहम्मद युनुस ल्याए, खै त उल्लेखनीय अमेरिकाले गरे के त त्यहाँबाट उल्लेखनीय माने जेको निम्ति उनी गर्छन् नि मूल लक्ष्य त्यो त प्राप्त गर्यो के। जस्तो पाकिस्तानमा इमरानको कु गरायो होइन, पायो के त अमेरिकाले? एयरबेसको निम्ति हो, एयरबेसै पाएन पाकिस्तानमा, सकेन पाकिस्तानले। होइन इन्डोनेसियामा गएर अशान्ति मचायो, आखिर सफल भएन। नेपालमा गरे, खै त यही त हो, जम्मा आज 1.5 महिनामा जे देख्यो यही हो, योभन्दा बढी हुने के होइन।
त्यसो भए हामीले समस्याका निकै कुरा गऱ्यौँ। अब हुने सम्भावना, तपाईँले देखेको सम्भावना र समाधान चाहिँ के हो त?
सुन्नुहोस्, यिनीहरू तिनवटा रणनीतिमा खेलिरहेको मैले देख्छु। एउटा मूल सार यसको के हो भन्छ भने अर्को चाहिँ तपाईँको एउटा सङ्कटपूर्ण परिस्थिति ल्याउने अथवा द्वन्द्व मुठभेडको एउटा परिस्थिति अर्को ल्याउने उनको सार त्यहाँ छ। त्यो सारको निम्ति मैले तिनवटा मोडालिटीमा यिनीहरूले काम गरिरहेको देख्छु। एउटा मोडालिटी के हुन्छ भने त्यो अर्को मुठभेड र द्वन्द्व कहाँबाट ल्याउने, एउटा चाहिँ तरिका हो संसदको पुनर्स्थापना, किन्तु लडाउने तरिका। जस्तो अस्ति सुशीला कहाँ वार्तामा गएको बेला केही जेनजीहरूले भनेर मिडियामा आयो, संसद पुनर्स्थापना भयो भने हामी देशव्यापी रूपमा हमला गर्छौँ दलहरूमाथि, एमालेमाथि विशेष गरी। अब तपाईँको लडाइँ दिएर फेरि अर्को चाहिँ तपाईँको मुठभेड र अर्को अन्यलता ल्याउने एउटा तरिका त्यो हो। किन भन्छ भने यहाँ बाटो साफ भइरहेको छैन, उनको निम्ति बाटो क्लियर भइरहेको छैन। सुशीलालाई कता लग्ने, के गर्ने त अब होइन? यिनले सुशीला आफै डिप्रेसनमा पर्ने स्थिति आइसकेको छ, सुशीलाले गर्ने के अब होइन, न कसैलाई गिरफ्तारी त उसले पनि गर्न दिन्न, जटिलता बढाउने मात्रै हो अहिले, जटिलता बढाउने, असन्तोष बढाउने, होइन, तपाईँको मुठभेडको वातावरण बनाउने। अब एउटा संसद पुनर्स्थापना गराएर न्यायाधीश प्रयोग गरेर मुठभेड ल्याउने हो। बङ्गलादेशमा ठ्याक्कै यही गरिरहेको छ, न्यायाधीश प्रयोग गरिरहेको छ। बङ्गलादेशमा के गर्यो भन्छ भने त्यो कोटा थियो एउटा 1971मा बङ्गलादेश आरक्षणको कोटा थियो, त्यो 2019मा हसिनाले हटाइसकेको कोटा
आरक्षणको कुरा फेरि अदालतले बिउताइदियो,
अदालतले बिउताइदियो। हेर्नुहोस् न त्यो वातावरण किन त्यो होमवर्कभित्र गरिरहेको हुन्छ, पहिलेदेखि मान्छे तयार पारेको हुन्छ, अनि चाहिँ निर्णय एक ठाउँबाट गराइन्छ। अब निर्णय गर्यो एउटा न्यायाधीशले, अनि चाहिँ हसिनाको विरुद्धमा उठ्यो, त्यहाँको विद्रोह हसिनाको विरुद्धमा उठ्यो, हसिनालाई च्युत गर्नु थियो, त्यति हो। युनिसलाई ल्यायो, तर जे कारणले ल्यायो, जे कारणले हसिना फ्याँकिन् त्यो काम त गर्न सकेको छैन अहिलेसम्म, होइन, सम्भव भएन। अब जस्तो तपाईँको पाकिस्तानमा सम्भव भएन, मैले भनिहालेँ, इन्डोनेसियामा धेरै शिथिल भयो। मान्छेले त सबैले बुझेको छैन यिनका खेल, कहिले अरब स्प्रिङ, कहिले कलर रिभोल्युसन, कहिले चाहिँ जेन्जी मुभमेन्ट, होइन, अनि समयअनुसार परिस्थिति अनुसार कुन बेला कस्तो मान्छेको मनोविज्ञान कस्तो छ, त्यहाँ प्रयोग गर्ने जनशक्तिको उमेर फ्याक्टर के हो, त्यो हेरिकन यिनले नारा तय गर्ने, होइन, अनि तिनका नाम दिने। अब यो खेलमा यिनीहरू आएका हुन्। त्यस कारणले यिनी काहीँ पनि वरिपरि मैले सफल भए देख्दैन, यहाँ पनि सफल हुँदैनन्। त्यसमा पनि तिब्बतसँग मुख्य मिसन तिब्बत टुक्र्याउने, ताइवान होइन, अमेरिकाको मुख्य मिसन तिब्बत टुक्र्याउनु हो, ताइवान त उसले छुँदै छुन्न, होइन, त्यो उचाल्ने र प्रचार गरी मात्रै हो, छुँदै छुन्न। अब तिब्बत टुक्र्याउने तपाईँको मिसन, अब तिब्बत टुक्र्यो भने कस्तो हुन्छ भन्छ भने चिनको सिन्ज्यान पनि रहन्न, फेरि तिब्बत मात्रै होइन सिन्ज्यान पनि रहन्न। अनि तिब्बत टुक्र्याउने मिसन अमेरिकाको कसरी सफल हुन्छ? ऊ चाहिँ सिधै भेट्नुपर्छ, चिनसँग सिधै भेट्नुपर्छ। ऊ दुईवटा जहाज खसाले चाहिँ चिनले खसाल्यो भने आइरहेछ नि अहिले, होइन।
आइरहेछ, हेलिकप्टर खसाल्यो, पनडुब्बी खसाल्यो साउथ चाइना सीमा।
मलाई त्यो धेरै हो भने मलाई लाग्छ, किन भन्छ भने ट्रम्पको बयान आएको छ, अमेरिकाको कुनै गल्ती छैन भनेका छन् ट्रम्पले, त्यो फक्स न्युजमा आएको छ। त्यो भनेको अमेरिकाको जहाजमा कुनै टेक्निकल समस्या होइन, होइन भने कसरी दुर्घटना भयो त, कसरी खसे भन्दाखेरि मिडियामा आएअनुसार इलेक्ट्रोम्याग्नेटिक वेभ तरङ्ग प्रयोग गर्यो चिनले, तरङ्गको रूपमा बनाइएको हतियार प्रयोग गर्यो भन्ने आइरहेछ, स्थिति त्यस्तो आइरहेछ। र त्यो जहाज दुर्घटना भएको चाहिँ केही घन्टाभित्रै चिनले चाहिँ अमेरिकालाई चेतावनी दिएछ, दक्षिण चीन सागरमा यो बढी खेल्ने कोसिस नगर भनेर धम्की दिएछ त्यो दुर्घटना भएपछि। भनेपछि अब मान्छेले त गरिरहेको छैन आफ्नो ठाउँमा, कहाँ छोडेको छ? अनि दक्षिण चीन सागरमा गर्ने चिनले अनि तिब्बतसँग जोडिएको नेपालमा छोडिदिन्छ? तर उसलाई अहिले यिनले अगाडि सारे यिनी दलाल छन् नि, यिनीहरूको अनुहार हेर्दाखेरि यहाँ यिनले केही गर्छन्, चिनले त्यो विश्वास नगरेको हो अहिलेसम्म।
भनेपछि यहाँको समाधान के हो त? अब समस्या समस्या भयो नि वर्षौँदेखि,
होइन भने यस्तो हुन्छ, समय यस्तो हुन्छ कि हामीले बुझ्ने के हुन्छ भने कुनै पनि समस्याले सङ्कटको रूप लियो भने, सुन्नुहोस् है, यहाँ समस्या र सङ्कट दुई फरक चिज हो। समस्या, सामान्य समस्या के हुन्छ भन्छ भने त्यो यथास्थितिभित्र कुनै सुधार टालटुलबाट चाहिँ त्यो चाहिँ हल गर्न सकिने कुराहरू हुन् समस्या भनेका। जस्तो पञ्चायतको विरुद्ध आन्दोलन भयो, जनमत सङ्ग्रह भयो, सुधारेको पञ्चायत भने, सुधारेको पञ्चायतले त 10 वर्ष त चलाइदियो नि, 10 वर्ष त धान्यो, किन त्यो ग्राउन्ड थियो र धान्यो, त्यो जग थियो क्या।
त्यसपछि प्रजातन्त्र भन्यो।
परिस्थिति सामान्य भए बेला सुधारले चल्छ, असामान्य भए बेला चल्दैन। समस्या मात्रै भए बेला सुधारबाट काम हुन्छ, त्यसले सङ्कटको रूप लियो भने काम लाग्दैन। सङ्कट भने के हो भन्छ भने सिङ्गो सिस्टमले काम गर्न छोडिसकेको अवस्था हो, त्यसको जग पनि भत्किया हुन्छ। जस्तो अहिले देख्नुहुन्छ दलहरूको पालादेखि संविधान, नियम, कानुन, नैतिकता, लाज, श्रम केले पनि काम गर्दैन, खुलेआम सबै केहीले पनि काम गर्दैन। दण्डहीनता यो सङ्कट हो। जब केहीले पनि काम गर्दैन सङ्कट हो। सङ्कटको निकास के हो भन्छ भने त्यो टोटल समाधान भन्छ त्यसलाई, त्यो होलिस्टिक एप्रोचबाट हेर्नुपर्छ हो। यहीँनिर फस्या छौँ हामी नबुझेर। त्यो होलिस्टिक चाहिँ होल समाधान भने के हुन्छ भने जरैदेखि समाधान, जस्तो सोचमा समाधान, विचारमा समाधान, व्यवस्था र त्यसका मोडेलमा समाधान, जीवन पद्धतिमा, मूल्य मान्यतामा, सबैमा समाधान। अब यो अहिलेसम्म जे चल्यो नि डेमोक्रेसीको नाममा, डेमोक्रेसी मात्रै होइन, यो सुगौली सन्धि यतापछिको जो राज्यको स्ट्रक्चर बन्यो, विदेशीले बनायो, यसबाट यो माथिबाट अब केही पनि चल्दैन, केही पनि चल्दैन।
भने समस्याको समाधान होइन, सङ्कटको समाधान गर्नुपर्छ।
त्यही कारण हो सङ्कटको समाधान। जस्तो यहाँ चाहिँ विदेशीले सारेका मान्छेहरू चाहिँ 2 महिना किन टिक्दैन? तपाईँ अलिकति गहिरो सोच्नुहोस् न। यसरी सिँगार्छन् चाहिँ, जस्तो बाबुरामको नयाँ शक्ति भनेर आए, तामझाम, तिनले चाहिँ त्यो यिनी सबै राष्ट्रिय मिडियाहरूमा यिनले विज्ञापन होला त्यो करोडभन्दा माथिको खर्च थियो, त्यो करोडले पनि पुग्दैन थियो।
त्यो बेला दिएको विज्ञापन हेर्ने हो। हो हो,
2-4 करोडको पब्लिसिटी गरेर विज्ञापन गरेर दशरथ रङ्गशालामा हजारौँ मान्छे जुटाएर घोषणा गरेको नयाँ शक्ति खोल्ने बाबुरामले आज ओढार नपाएर कहिले यो गुट कहिले त्यो गुट, कसलाई मलाई अब घन्टी होइन, मधेसवादी अब दुनियाँभरि खोजेर कहीँ नपाएर अब चाहिँ घन्टी माने बाबुराम त्यस्तो भयो।
हुँदा हुँदा घन्टीबाटीमा उनी जाने तयारीमा।
अर्को साझा भनेर चाहिँ अर्को तामझाम सारा बाजागाजा बजाए। अब उनी पनि पब्लिसिटी निकै भएका व्यक्ति थिए, उनी चाहिँ तपाईँको कता कता हराए, कहिले कता कहिले कता गए होइन। अनि घन्टी भने होइन, घन्टी पनि त संरचना हेर्नु त त्यो त पार्टी त रहेन, त्यो त फोरीहरूको चाहिँ तपाईँको झगडा गर्ने ग्याङहरूमा परिणत भयो होइन। त्यस्तो हालत भयो, कुनै सुसङ्गत पार्टी त रहेन नि, त्यो बन्नै सकेन गयो। भनेपछि सुशीला कहाँबाट टिक्ने हो? यो हो क्राइसिस। मैले भने सङ्कट यसलाई भनिन्छ। माने त्यो जगै नभएको, चर्किएको, मक्किएको, छिन्न भिन्न भइसकेको जगमाथि उभिएर यो चाहिँ डान्स गराएर चाहिँ तपाईँको त्यो डान्स कति आकर्षक।
भने समस्याको समाधानले होइन, सङ्कटको समाधानले मात्रै मूल
सङ्कटको समाधान त्यो होलिस्टिक एप्रोच, जस्तो मैले बारम्बार भन्छु नि, अब यो खुब विस्तृत त अब होइन, त्यो हप्तौँको छलफल बस्यो।
कुनै बेला गरौँला हामी।
जस्तो आफ्नो स्वदेशी सोच, आफ्नो धरातल त जग त तपाईँ हामी उभिने जग त हाम्रो त चाहियो नि त, कहाँ उभिने क्या हामी यति कुरा गर्नुको निम्ति देश निर्माण देश विकासको कुरा गर्न हामी उभिने कहाँ हो? त्यो विदेशीले दिएको जगमा, भत्किसकेको जगमा त्यही उभिएर जस्तो चाहिँ यिनी जेन्जी सेन्जी पनि यिनी चाहिँ मूर्ख किन भए आज भन्छ भने सुशासन भन्छ, कहाँबाट आउनु? व्यवस्था डेमोक्रेसी भने करप्सन हो, करप्टेड व्यवस्था हो डेमोक्रेसी, त्यो बुझ्नु छैन। यिनले चाहिँ यो करप्टेड व्यवस्थाभित्र सुशासन भन्छन्, मान्छे परिवर्तन भयो सुशासन आउँछ भन्छन्, सिस्टम भने पनि बुझ्दैनन् होइन। अब सिस्टमलाई चलाउने थट हुन्छ त्यो पनि बुझ्दैनन्, थटलाई चलाउने उसको फिलोसोफी हुन्छ त्यो पनि बुझ्दैनन्। त्यस कारणले अब यो हुन्छ नै, यो समाधान हुन्छ नै, किन भन्छ भने विकल्पै छैन। होइन भने त के रसातलमा के सबै भाँसिने पुरिने सिद्धिने सबै, कोही पनि रहन्न नि यहाँ त। एक दिन मान्छेले बुझाउँछ, जब मान्छे चाहिँ बाँच्न पनि पान्न, सास फेर्न पान्न, खान पनि पान्न नि जुन दिन, त्यो दिन मान्छेले थाहा पाउँछ।
त्यो दिन बल्ल सङ्कट गयो,
अचेत मान्छेलाई त्यो दिन नआइकन हुँदैन, बुझ्दैन मान्छेले। किन कुरोमा तर्कमा बुझ्ने मान्छे त थोरै हुन्छन्, त्यो पढेर मात्रै बुझ्दैन। पढ्ने त अर्काका किताब पढेर चाहिँ तपाईँको यहाँ विद्वान भई टोपल्या छ। तपाईँको ज्ञान भनेको अर्काका पुस्तक पढेर रिसर्च गरेर होइन थेसिस लेखेर चाहिँ ज्ञान आउँदैन, त्यसबाट विद्वान भइने हो, विध हो, जानकारी आउँछ होइन, उसले पढेका कुराको जानकारी पाउँछ। ज्ञान भन्ने कुरा अनुभवबाट संश्लेषण हुने हो, ऊ पुस्तक पढेर आउँदैन। अर्काले लेखेका पुस्तक त उसको ज्ञान हो नि त भने, त्यसको पुस्तक पढेर मेरो ज्ञान आउँछ भने सूचना मात्रै भयो नि।
त्यो त समाचार मात्रै भयो, सूचना मात्रै भयो।
त्यस कारणले हामीले अनुभवबाट सिक्ने हो, अनुभवबाट संश्लेषण गर्ने हो। यसबाट जान सक्यौँ भने यसको विकल्प छ, हामीसँग छ। जस्तो मसँग कुरा हुन्छ भने दृष्टिकोण हेर्ने तरिकादेखि लिएर आइडियोलोजी, सिस्टम, यसका मोडेल सबै विकल्प हामीसँग छन्, हामीले बनाएका पनि छौँ। तर जस्तो सबै परिस्थिति मिल्नुपर्छ। अहिले जो मान्छे देख्नुहुन्छ नि, जेनजी भनेर जो बौलाएर देख्नुहुन्छ नि, एउटा परिवेश प्रतिकूल छ, यसलाई अझै चिर्न सकेका छैनौँ, यिनीभित्र पनि सङ्कट अझ गहिरो भएको छैन। एक दिन त्यसपछि मान्छेले जब बुझ्छ नि, अनि त्यसपछि यो कति दिन चल्छ, उही दलहरू 18 घन्टामा साफ भयो नि, यिनको त यो एनजिओ सत्ता त त्यति समय पनि लाग्दैन भन्छु मैले। त्यो परिस्थितिको निम्ति राष्ट्रिय अन्तर्राष्ट्रिय यहाँको मनोविज्ञान सबैको अनुकूलता चाहिन्छ। बस अलि बाधा पारेको त्यसले हो। यिनी चल्छन् मलाई त्यो विश्वास पनि छैन। यिनले केही गर्न सक्छन्, अमेरिकनले यहाँबाट आफ्नो मिसन पुरा गर्छ, म त्यो कति पनि विश्वास गर्दिनँ।
हस्, यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर, धन्यवाद।